नमस्कार अनि हार्दिक स्वागत छ रेडियो मानसरोवर 92.1 मेगाहर्ज। विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ सञ्चालित रेडियो मानसरोवर 92.1 मेगाहर्ज आफ्नो प्रसारण सेवामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। रेडियो मानसरोवर कर्णाली प्रदेशकै एकमात्र उच्च स्थानमा प्रसारित रेडियो मानसरोवर कर्णाली प्रदेशकै एकमात्र 2000 वाटको रेडियो हो। यसको मूल उद्देश्य के रहेको छ भने विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता कसरी जनाउने भन्ने रहेको छ। र हाम्रो एउटा उद्देश्य हो कर्णालीको आवाज बन्नुहोस् रेडियो मानसरोवर, हुम्लाको शान बन्नुहोस् भन्ने मूल ध्येयका साथ सञ्चालित रेडियो मानसरोवरमा उपस्थित हुनुहुने विभिन्न महानुभावहरू, विभिन्न नेतृत्वहरूसँग छलफल गर्दै आइरहेका छौँ। हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। कार्यक्रम रेडियो मानसरोवरको युवा आवाज आजबाट सञ्चालन हुन गइरहेको छ र यो कार्यक्रम हामीले आजबाट सञ्चालन गरेका हौँ। यो कार्यक्रमलाई हामी अब निरन्तरता दिन गइरहेका छौँ। भर्खरै अघि 8 बजेदेखि 9 बजेसम्म हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, युवा नेता कर्णजित बुढाथोकी सुशील हुनुहुन्थ्यो मानसरोवर बहसमा। अहिले हामी कार्यक्रम युवा आवाजको प्रत्यक्ष प्रसारणमा रहेका छौँ। हामीले कार्यक्रम युवा आवाजको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामीले फेसबुक रेडियो मानसरोवर, टिकटक, हाम्रो वेबसाइट www.radiomansarovar.com र रेडियोबाट र हाम्रो पात्रोबाट पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अहिलेको यो कार्यक्रम युवा आवाजमा हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ दुईजना। हुम्ला जिल्लामा आफ्नो जन्म नभए पनि यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको लागि जिल्ला बाहिरबाट आउनु हुनुभएको छ स्वतन्त्र पार्टीका युवा नेताहरू, राजनैतिक इतिहासविदहरू, प्रधानमन्त्री सुशीला कार्कीका सचिवालय सदस्यज्यूहरू हुनुहुन्छ र जेनजी आन्दोलनका अगुवा पनि हुनुहुन्छ उहाँहरू। तपाईँहरू रेडियो मानसरोवर सुनिदिनुहोला र तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, राजनैतिक इतिहासविद, पश्चिम नेपाल सम्बन्धी अनुसन्धानकर्ता सुशान्त भट्टराई र जेनजी आन्दोलनकी नेत्री अथवा नेता, अनुसन्धानकर्ता, प्रधानमन्त्री सुशीला कार्कीको सचिवालय सदस्य र पूर्व सांसद सुमना श्रेष्ठका स्वकीय सचिव आकृति घिमिरेजी हुनुहुन्छ हामीसँग। दुवैजनालाई हार्दिक स्वागत छ रेडियो मानसरोवरमा।
हजुर, धेरै धेरै धन्यवाद।
सुशान्त सर, तपाईँहरू हुम्ला आउनु भएको छ, हुम्ला कस्तो छ?
धेरै धेरै धन्यवाद।
तपाईँ सुगमबाट दुर्गममा आउनु भएको छ आकृतिजी।
हुम्ला आउनु भनेको चाहिँ अब एउटा यो एकदम ठुलो अवसर पनि प्राप्त भएको हो। हुम्ला आएर चाहिँ एउटा दिमागमा एकदम घुमिरहेको भनेको हामीले विकासको परिभाषालाई चाहिँ कसरी बुझिरहेका छौँ भन्ने कुरा पनि यहाँको व्यक्तिहरूको आत्मीयताले एकदमै नै मन छोएको छ। जस्तै अघि पनि हामीले हाम्रो माओवादीको नेतालाई भेट्यौँ अनि उहाँले पनि एकदम मजाले तपाईँहरू जहाँ जता हुनुहुन्छ तपाईँहरूलाई खाने बस्नेको व्यवस्था के कस्तो छ भन्ने कुराहरू जहिले पनि त्यो एउटा मानवताको भावनालाई चाहिँ केन्द्रमा राखेर समाजले जसरी हामीलाई स्वागत गरेको छ त्यो देखेर चाहिँ सायदै त्यो सहरी भेगमा भेटिन्छ होला। त्यो देखेर चाहिँ एकदमै नै खुसी र आनन्दित महसुस भएको छ।
सुशान्तजी,
आकृतिजीले भन्नुभएको जस्तै हामी गाउँ गाउँमा मान्छेको घर घरमा पुग्ने एउटा अवसर पाएको छौँ र जता पनि जान्छौँ हामी उहाँहरूले हामीलाई स्वागत गर्नुभएको छ, मिठो मसिनो खुवाउनु भएको छ र त्यो देख्दाखेरि चाहिँ नेपालमा कतिसम्म मानवता छ, मान्छेहरूको अब मान्छेहरू कतिसम्म हामीले भनेको कुरा अब
पानी लिँदा हुन्छ।
राजनीतिमा गए पनि नगए पनि एउटा नेपाली हुनुको नाताले जुन चाहिँ हामीलाई एउटा सम्मान दिनुभएको छ त्यसको लागि चाहिँ म एकदम धन्य छु र हुम्ला आएर त्यो चाहिँ अब प्रशस्त रूपमा जुन पनि गाउँपालिकामा देख्न पाइएको छ।
श्रोताहरू, हामीसँग दुईजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले भनिसक्नुभयो हुम्लाको परिचय। मैले आकृतिजीबाट सुरु गरेँ। तपाईँ काठमाडौँवासी, काठमाडौँमै हुर्किनुभयो, काठमाडौँमै जन्मिनुभयो होइन?
हजुर,
काठमाडौँ र हुम्लामा के फरक पाउनु भएको छ?
सरसुविधाको हिसाबले हेर्दाखेरि काठमाडौँमा भएको सरसुविधा यहाँसम्म अझै पनि प्राप्त भएको छैन। सामाजिक मूल्य मान्यताको हिसाबले यहाँको सामाजिक मूल्य मान्यतालाई काठमाडौँवासीले कहिले पनि त्यो भेटाउन सक्दैन। प्राकृतिक बनोटका हिसाबले भनौँ, सुन्दरताका हिसाबले काठमाडौँको आफ्नै पहाडी भेगको आफ्नै त्यहाँको छ भने यहाँको अत्यन्तै रमणीय वातावरणहरू बिहान उठ्ने बित्तिकै सरर हिमाल हेर्न पाइन्छ। यो त काठमाडौँमा पाइँदै पाइँदैन। अहिले त अझ काठमाडौँमा भइरहेको वायु प्रदूषणको बारेमा त विश्वकै I think अहिले छैटौँ कि कतिसम्ममा वायु प्रदूषण त्यतिसम्म बिग्रेको छ। सो काठमाडौँ र हुम्लाको भौगोलिक बनोटदेखि लिएर त्यहाँको प्राकृतिक बनोटमा फरक छ। त्यो भन्दै गर्दा व्यक्तिको जीवनस्तरको कुरा हेर्ने हो भने चाहिँ उताको जीवनस्तरमा जुन किसिमले राज्यको पहुँच जनतासम्म पुगेको छ त्यो काठमाडौँमा त्यति छ जति हुम्लामा छैन र हुम्लामा हुनुपर्ने हो। त्यो हिसाबले चाहिँ कुनै पनि एउटा व्यक्तिले मैले मेरो लागि राज्यले के कति गरिरहेको छ भन्ने अनुभूति चाहिँ हुम्लावासीले त्यतिसम्म प्राप्त गर्न नसकेको हो कि भन्ने पनि महसुस हुँदैछ। त्यही नै भन्न खोजेँ।
सुशान्तजी, तपाईँ त पश्चिम नेपाल सम्बन्धी अनुसन्धानकर्ता पनि हो। पश्चिम नेपालकै उच्च हिमाली पहाडमा को सदरमुकाम सिमीकोटमा पुग्नु भएको छ। के भन्नुहुन्छ तपाईँ अनुसन्धान गर्दै गर्दा, तपाईँ आफै सम्बन्धित यो ज्यान नै यता हाजिर हुँदै गर्दाखेरि?
यो कुरामा चाहिँ यहाँको जुन भूगोलको कुरा आकृतिजीले भनिहाल्नुभयो, तर यहाँको इतिहास जुन चाहिँ एउटा गर्व राख्नुहुन्छ हुम्लाको जनताहरूले, यहाँ जति दुःख भए पनि जुन एउटा सम्मान दिनुहुन्छ आफ्नो इतिहासलाई, आफ्नो पुर्खालाई, आफ्नो यहाँको देवतालाई, त्यो चलनलाई उहाँले अहिलेसम्म यसरी जागृत राख्नुमा चाहिँ म एकदमै उहाँहरूलाई एउटा रिस्पेक्ट पनि एउटा दिन चाहन्छु। र अर्को कुरा चाहिँ जहाँ राज्यको पहुँच नपुगे पनि, जहाँको स्कुलको विद्यालयमा यहाँको बारेमा पढाइ नभए पनि यहाँ आफ्नो इतिहासलाई यसरी जायज राख्नु, यहाँ चाहिँ आफ्नो यस्तो एउटा रीतिरिवाजलाई पालना गर्नु, यहाँ चाहिँ अब जुन पनि अब बच्चादेखि बुढो आमा बुवाहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले जसरी आफ्नो ठाउँको आफ्नो एउटा संस्कृतिको कुरा गर्नुहुन्छ र जसरी त्यसमा गर्व लिनुहुन्छ, त्यो चाहिँ मलाई पश्चिम नेपालमै र हुम्लामा चाहिँ मैले एकदम भेटेको छु। र त्यहाँबाट म के पनि भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ हाम्रो एउटा सिक्ने मौका पनि हो हुम्लाको बारेमा, पश्चिम नेपालको बारेमा र यहाँको इतिहासलाई चाहिँ यहाँ मात्रै सीमित नगराइकन यो यहाँको कुरा चाहिँ नेपालभरि पढाउने र यहाँबाट एउटा सिक्नको लागि अवसर बनाउने वातावरण बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
आकृतिजी, मैले भन्न त केही शब्दहरू अघि नै उद्घोष गरिसकेँ, तैपनि तपाईँकै मुखरा बिन्दुबाट हाम्रा श्रोतालाई सुनाइदिनु पर्यो। तपाईँ हुम्ला किन आउनुभयो?
म हुम्ला हाम्रो ताशी लाजोङ जो हाम्रो साथी पनि हो, अनि यो जेन्जी आन्दोलनको बेलामा इन्डिजिनस जेन्जी कलेक्टिभ आदिवासी जेन्जी समूहबाट प्रतिनिधित्व गर्दै उहाँसँग एकदम सहकार्य गर्ने अवसर पनि प्राप्त भएको थियो। सो ताशीलाई एउटा साथीको रूपमा, एउटा सहयात्रीको रूपमा भेटेर जसरी उहाँको काम गर्ने शैलीदेखि लिएर उहाँको एउटा दृष्टिकोणदेखि लिएर एकदमै प्रभावित भएर होइन, जेन्जी आन्दोलनबाट म नेतृत्व लिन सक्छु भनेर अगाडि आउनुहुने महिला ताशी लाजोङ मात्र हो। सो ताशीलाई हामीले अहिले पनि उसको चुनावी अभियानमा सपोर्ट नगर्ने हो भने हामी कहिले गर्ने? सो ताशीकै लागि हुम्ला आएको हो।
सुशान्त सर, हजुर पनि टाँसीकै लागि आउनुभयो?
हजुर, मैले टाशीजीलाई अलिकति टाढाबाट र अलिक यो पछिल्लो समयमा नजिकैबाट उहाँको कामहरू, उहाँले जे एउटा देशको लागि गर्नुभएको छ, जसरी नेपालको आवाज यो अन्तर्राष्ट्रिय फोरमहरूमा पुर्याउनु भएको छ र जसरी हुम्लाको आवाज चाहिँ राष्ट्रिय मञ्चमा पुर्याउनु भएको छ, त्यो देखेर चाहिँ हामी सबैलाई एकदम एउटा प्रभाव चाहिँ परेको छ होइन। जस्तो कि जब हजुरको यो तिल गाउँमा रातारात एउटा बाढी आयो, त्यसमा पहिलो मान्छे जसले यो कुरा उठाउनु भयो र यो न्युजमा लग्नुभयो त्यो भनेको टाशीजी नै हो। र त्यो हुँदाखेरि हामी कति पटक भन्छौँ कि अब हुम्लाको आवाज आएन, हुम्लाको मान्छेहरूको कुरा उठाएन भनेर, तर काठमाडौँमा बस्दाखेरि हुम्लाको बारेमा केही कुरा आउने बित्तिकै मान्छेहरूले खोज्ने भनेको टाशीजी नै हो अहिले। र त्यो देख्दाखेरि म आफै पश्चिम नेपालमा अध्ययन अनुसन्धान गर्दै गर्दाखेरि जो मान्छेले एउटा आफ्नो जुन चाहिँ पढाइ, जुन चाहिँ ट्रेनिङ, जुन चाहिँ आफ्नो एनर्जी लगाएर आफ्नो ठाउँलाई यसरी अगाडि बढाउनु चाहिँ म चाहिँ त्योबाट एकदमै अब मलाई त्यो कुराले छोएको छ। र जब टाशीजी उठ्नुभयो मलाई के भयो भन्दाखेरि हुम्लाबाट मात्रै यस्तो मान्छे होइन, तर नेपालको लागि नै यस्तो मान्छे चाहिँ चाहिन्छ। उहाँको अनुभव, उहाँको पढाइ र उहाँले जुन काम गर्नुभएको छ यो हिमाली क्षेत्रको लागि र पश्चिम नेपालको लागि, त्यो चाहिँ हाम्रो युवा साथीहरूमध्ये धेरै कमले त्यत्तिको अवसर र त्यत्तिको जोड लगाउनु भएको छ।
त्यही भएर आउनु भएको।
हजुर,
आकृतिजी, हाम्रो टाशी लाजुम एउटा स्वतन्त्र पार्टीबाट उठ्नु भएको छ, प्रतिनिधि हुनुहुन्छ। तपाईँ पनि स्वतन्त्र पार्टीको केही पदमा हुनुहुन्छ कि
छैन, म स्वतन्त्र पार्टीको पदमा चाहिँ पहिले पनि सुमना दिदीसँग काम गर्दा पनि कहिले पनि पार्टीको सदस्यता लिइनँ, अहिले पनि छैन।
किन?
किनभने म अलि नीति अनुसन्धान विश्लेषणहरूमा रुचि राख्ने मान्छे भएँ, नेपथ्यमा बसेर काम गर्न रमाउने मान्छे भएँ, जसको कारणले पार्टीको सदस्यता नलिकन पनि त देशको लागि काम गर्न सकिन्छ नि त। हामीलाई देशमा कस्तो नेतृत्व चाहिने भनेर अहिले समग्र राष्ट्रले नै पुनर्विचार गर्नुपर्ने समय आएको हो। जेनजी आन्दोलनको पनि एउटा ठुलो प्रश्न भनेको हामी कस्तो व्यक्तिलाई नेता मान्दैछौँ, कस्तो व्यक्तिलाई हामीले हाम्रो जनप्रतिनिधिका रूपमा हामी हेर्न चाहन्छौँ भन्ने प्रश्न पनि हो। त्यो गर्दै गर्दाखेरि आफूले छानेको नेतालाई यो व्यक्तिमाथि मेरो विश्वास छ, तर यो व्यक्तिमाथि विश्वास भएर उसले एक्लैले त काम गर्न सक्दैन नि त। त्यो व्यक्तिलाई सपोर्ट गर्न पनि पछाडि नेपथ्यमा व्यक्तिहरू हुनुपर्छ कि। मलाई चाहिँ त्यही नेपथ्यमा रमाउने भएको कारणले पनि मैले पार्टीको सदस्यता लिन अहिले आवश्यक चाहिँ ठानिनँ।
सुमना श्रेष्ठ पनि शिक्षा मन्त्री हुँदाखेरि उहाँ स्वतन्त्र पार्टीकै एउटा नेता हो, त्यसको स्वकीय सचिव तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर हो हजुर।
कसरी तान्यो त? आफ्नो पार्टी बाहेकको मान्छे त तान्दैन थियो त।
होइन, त्यस्तो छैन। रासोपाले पार्टीको सदस्यता नलिएको व्यक्तिहरूलाई अवसर नदिने भन्ने छैन। एकदम धेरै स्वकीय सचिवहरू जो रासोपाका हुनुहुन्छ धेरैजनाको सदस्यता छैन। यो भनेको खास भन्ने हो भने हामी धेरै युवा पङ्क्तिहरू जसलाई चाहिँ देशमा राष्ट्रमा नीतिगत तहमा पहुँच पुर्याउँछ त्यहाँ पार्टी सदस्यता बाधा भएन नि त। अनि पार्टी भनेको धेरै कुरा आइडियोलोजीसँग पनि हुन्छ। सो आफूलाई कुन कुराहरूमा चाहिँ त्यो भनेको धेरै यो आफ्नो व्यक्तिगत के कुरामा चाहिँ आफ्नो अलिकति मेलमिलाप हुन्छ हुँदैन भन्ने धेरै कुरा विश्लेषण पनि हुन्छ। र कति धेरै नेपालमा फेरि कस्तो छ भन्दाखेरि तपाईँ एकचोटि एउटा पार्टीको सदस्यता लिनुभयो भने तपाईँलाई जिन्दगीभर त्यही पार्टीको ट्याग पनि लाग्छ के। सो त्यो हुँदाखेरि त जसले पनि हिचकिचाउँछ नि त, सिधै म यो पार्टीको सदस्यता लिन्छु भन्नलाई।
सुमना श्रेष्ठसम्म कसरी पुग्नुभयो तपाईँ?
सुमनाजी र म एउटै विद्यालय गएका थियौँ। मैले त्यो विद्यालयको हाम्रो यो भूतपूर्व विद्यार्थीको सङ्गठनको एउटा ठुलो कार्यक्रम आयोजना गरेको थिएँ। म त्यो बेला आफै पत्रकारका रूपमा पनि काम गर्दै थिएँ। सो त्यस्तै बेला बखतमा भेटघाट भइरहेको थियो। सो उहाँले मेरो काम पनि देख्नु भएको थियो अनि त्यहीबाट उहाँले आकृति मेरो स्वकीय सचिवको पद खाली छ, बन्छौ भनेर सोध्नुभयो। त्यसरी नै जोडिएँ उहाँसँग।
सुशान्त सर, हजुर कुन पार्टीको प्रतिनिधि हो?
म पनि कुनै पार्टीको प्रतिनिधि होइन। म यसमा कसरी आइपुगेँ भन्दाखेरि म भनेको एउटा अनुसन्धान कर्मीको काम गरिरहेको थिएँ र विशेष गरी मेरो एउटा चाहिँ भावना के छ भन्दाखेरि तपाईँले यो नेपालको इतिहासमा अनुसन्धान गर्ने मान्छे हेर्नुभयो भने धेरै कम छन्। यो हुँदाखेरि चाहिँ नेपालको बारेमा जे जति लेखिन्छ, जे जति अब अन्तर्राष्ट्रिय मञ्चमा जान्छ, त्यो चाहिँ प्राय विदेशीहरूले लेखेको देखिन्छ। अझ यसमा पश्चिम नेपालको इतिहास र यो विशेष खसमल्ल सम्बन्ध त नेपालीहरू खासै हुँदै हुनुहुन्न। त्यही लागि मेरो एउटा यो अनुसन्धान गर्दै गर्दै गर्दाखेरि चाहिँ यहाँको मान्छेको आवाज, यहाँको मान्छेको इतिहास चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रममा कसरी लग्ने भनेर प्रश्न आयो। त्यसको लागि चाहिँ नीतिको कुराहरू, त्यसको लागि चाहिँ यहाँ पाठ्यक्रम कसरी बन्छ भनेर मेरो एउटा जिज्ञासा भयो र म त्यही गर्दै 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 गरेर नीतिमा पुगेँ।
र म पनि आकृतिजी जस्तै पछाडिबाट नेपालको लागि के गर्न सकिन्छ, मेरो ठाउँबाट नेपालको बारेमा के लेख्न सकिन्छ, नेपाललाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, त्यो चाहिँ नेपालीले नै गर्नुपर्छ भन्ने मान्छे हो। त्यसको लागि म चाहिँ कुनै पार्टीसँग आबद्ध चाहिँ छुइनँ अहिले।
आकृतिजी, अचम्मै भयो, तपाईँ शिक्षा मन्त्री सुमना श्रेष्ठको पनि स्वकीय सचिव भइसक्नुभयो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको यो सरकार, सुशीला कार्की नेतृत्वको सरकारको सचिवालय सदस्यसम्म पनि पुग्नुभयो तपाईँ।
हजुर,
त्यहाँभित्र र त्यहाँसम्म पुर्याउने त केही न केही माध्यम त होला नि, कि जेनजी भनेरै मात्रै लग्या हो प्रधानमन्त्रीको सचिवालयमा?
राम्रो प्रश्न गर्नुभयो। त्यो भनेको मैले भन्दाखेरि चाहिँ मेरो कार्य क्षमता र कार्यदक्षता हेरेर नै बोलाउनु भयो भन्ने कुरा गर्छु म, होइन? किनभने मैले प्रधानमन्त्री कार्यालयको सदस्यता हुँदाखेरि एउटा एकदम मुख्य कुरा भनेको त्यहाँनिर एकदम धेरै यो कम्युनिकेसनको ग्याप भइरहेको थियो कि जेनजी साथीहरूमा पनि के भइरहेछ सरकारमा भन्ने सूचना समयमा नपुग्ने, भित्र सरकारले गरिरहेको कामको पनि सही तरिकाले बाहिर आइरहेको थिएन। सो त्यो भइसकेपछि कसरी चाहिँ यो युवा पङ्क्तिमा चाहिँ त्यो सूचना राम्ररी पुर्याउन सकिन्छ भन्ने कुराबाट पनि भयो। अनि त्यसपछि भनेको हाम्रो निर्वाचन प्रणालीमै पनि त्यसलाई हामीले अझै प्रविधि मैत्री कसरी बनाउन सकिन्छ भनेर, जस्तै अब हाम्रो यो राष्ट्र परिचय पत्रसँग हाम्रो मतदाता नामावलीको कुरा कसरी जोड्न मिल्छ त भन्ने कुराहरूमा चाहिँ एकदम धेरै काम गरिरहेको थिएँ। अन्तर्जिल्ला निर्वाचनको कुरामा पनि काम गरिरहेको थिएँ, बाह्य मतदानको कुरा पनि काम गरिरहेको थिएँ। सो मैले भन्दाखेरि चाहिँ मेरो कार्यक्षमता नै देखेर नै बोलाउनु भएको भन्छु म।
क्षमताले बोलाएको होइन।
हजुर,
मैले फेरि तपाईँसँगै नै यो प्रश्न दोहोऱ्याएँ, जेनजी आन्दोलनको पृष्ठभूमि के हो र किन सुरु भयो, यसबारे प्रश्न पारिदिनुहोस् न।
जेनजी आन्दोलनको पृष्ठभूमि भनेको जुन जनयुद्धकालमा जुन वर्गविभेदको लागि नेपालमा समाजमा लडाइँ भएको थियो, त्यही आन्दोलनको निरन्तरता हो भनेर पनि बुझ्छु म। किनभने नेपालमा भइरहेको वर्गविभेदको जुन चलिरहेको अहिले पनि छ, जसको बारेमा चाहिँ जब युवा पङ्क्तिमा त्यो वर्गविभेद कसरी भइरहेछ, एकदम धेरै जो पुँजीपतिहरूको पुँजी कहाँबाट आइरहेछ त भन्दाखेरि यो त भ्रष्टाचारबाट आएको पैसा हो। भ्रष्टाचारबाट आएको पैसा भनेको त हामी नागरिकहरू जसले करदाताले तिरेको करबाट लुटिएको सम्पत्तिले अरू कसैको एकदम यो आलिशान शैलीको जीवन जब बाँचिरहेको छ भन्ने कुराको जब युवा पङ्क्तिलाई महसुस भयो, त्यसबाट निस्केको आन्दोलन हो यो। र एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि यो भनेको कसैको व्यक्तिको अनुहार हेरेर सुरु भएको आन्दोलन होइन, यो मुद्दा केन्द्रित आन्दोलन हो, यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो, यो दण्डहीनता विरुद्धको आन्दोलन हो।
होइन, तपाईँले भन्दै गर्दाखेरि जेनजी आन्दोलन 23 गते नै हत्या र हिंसामा परिणत भयो होइन, 24 गते विध्वंस नै भयो, कि त्यही नै थियो त्यसको उद्देश्य चाहिँ के हो खास कारण?
हजुर, आन्दोलनको उद्देश्यको बुझ्नको लागि भदौ 23बाटै सुरु गरौँ। भदौ 23मा जब शान्तिपूर्ण आन्दोलन गर्दाखेरि राज्यको तर्फबाट कलिला बालबालिका युवाको छाती ताकी ताकी टाउको ताकी ताकी गोली हानियो, त्यो बेलामा राज्यबाट भएको नरसंहारको प्रतिशोधको रूपमा भदौ 24 आएको हो। यदि भदौ 23 भएको थिएन भने भदौ 24 हुने थिएन। भदौ 24 अकल्पनीय पनि हो, तर त्यो भनेको राज्यले जब आफ्नो यो सोसल कन्ट्र्याक्ट भन्छ अङ्ग्रेजीमा, नेपालीमा भन्दाखेरि हामीले जुन किसिमको सामाजिक एउटा एक किसिमको राज्यसँगको हामीले ल राज्य तिमी राज्यले चाहिँ हामी जनतालाई हाम्रो सुरक्षा गर्छौ है भन्ने लेभलको जुन विश्वासमा गरेको छ, त्यो विश्वास त तोडिएको हो नि त। त्यो तोडिएको दिन भोलिपल्ट जब जनताले हामी तिम्रो राज्य सत्ता मान्दैनौँ, हामी तिम्रो अदालत मान्दैनौँ, हामी तिम्रो सदन मान्दैनौँ भनेर त्यो एउटा एकदम प्रतिनिधिमूलक प्रतिशोध हो। त्यो समयमा भनेको जनताले मिडियालाई समेत बहिष्कार गरेको हो कि अहिलेसम्म तिमीहरूले गरेको कामप्रति हामी एकदम रुष्ट छौँ भन्ने एउटा प्रतिनिधिमूलक क्रान्ति नै भनौँ।
होइन, तपाईँले 23 गतेको परिणाम 24 गते देखियो भन्नुभएको छ।
हजुर,
भौतिक संरचनाहरू, ऐतिहासिक भवनहरूमा आगो लाउँदा के पायो जेनजीले? त्यसलाई क्षति भएन र? त्यसमा केही सोच्नु भएन तपाईँहरूले?
76 जनाको मृत्यु हुनु पनि मानवीय क्षति होइन र? मानवीय क्षति बढी हुन्छ कि हामीले भौतिक संरचनाको क्षति बढी हुन्छ?
होइन, मानवीय क्षति त भइसकेको थियो होइन र?
त्यसपछि आगलागी गर्नुपर्ने त्यो केही जरुरत त छैन। त्यसले के पायो त अहिले? केही पायो?
केपी ओलीको सरकार त्यसले के पायो भनेर भन्दाखेरि चाहिँ म तपाईँलाई हाम्रो आन्दोलनपछि भएको दस्तावेजको बारेमा कुरा गर्न चाहन्छु। हाम्रो जुन 10 बुँदे सम्झौता भएको छ राष्ट्रसँग, त्यो सम्झौतामा हामीले नेपालको कर्मचारी तन्त्रको प्रशासनको पुनर्संरचनादेखि लिएर हाम्रो निर्वाचन प्रणालीको पुनर्संरचनादेखि लिएर हाम्रो सुरक्षा संयन्त्रको पुनर्संरचनादेखि लिएर हाम्रो संविधानमा गरिनुपर्ने अबको संशोधनहरूको पाटाको कुराहरूदेखि लिएर भदौ 23मा भएको र 24मा भएको घटनाको अनुसन्धानदेखि लिएर सबै कुराहरूको र त्यसमा शहादत प्राप्त गर्नुहुने व्यक्तिहरूको स्मृतिकरणदेखि लिएर हरेक कुराको एउटा हामीले सरकारसँग सम्झौता गरेका छौँ। त्यसको उपलब्धि भनेर अहिले प्रश्न गर्दै गर्दाखेरि त्यसबाट के पायो त भनेर भन्दै गर्दाखेरि सायद त्यसबाट के पायो भनेर भन्नलाई हामीलाई अझै अलिकति समय लाग्ला पनि, तर त्यसको औचित्य के हो त भनेर भन्दाखेरि चाहिँ यो हामीले सरकारसँग गरेको सम्झौता जसले जेनजी आन्दोलन जनआन्दोलनका रूपमा स्थापित गरेको छ, मैले त्यतातिर हजुरको ध्यान केन्द्रित गर्न चाहेँ।
आकृतिजी, मैले फेरि पनि तपाईँसँग नै क्वेसन गरेँ। यो आन्दोलनले 76 जनाको मृत्यु भयो र हाम्रा महत्त्वपूर्ण भौतिक संरचनाहरू जले, त्यो बाहेक अरू विकल्प त केही देखिएन।
हजुर,
यो अहिले यो मुलुकमा न संविधान संशोधन भयो, न प्रत्यक्ष राष्ट्रपतिको चुनाव भयो या प्रधानमन्त्रीको चुनाव भयो, न सङ्घीयता खारेज भयो। 2084मा हुने प्रतिनिधि सभाको चुनाव तपाईँहरूले 2082मा गराउन खोज्नु भएको मात्रै देखियो नि, होइन र?
होइन, किनभने तपाईँले जुन कुरा भन्नुभयो नि प्रत्यक्ष कार्यकारीको कुरा, संविधान संशोधनको कुरा, त्यसपछि यो सङ्घीयता खारेजको कुरा, सङ्घीयताको खारेजको म यो तिनटामा जानुभन्दा म एकचोटि सङ्घीयता खारेजकोमा अलिकति उयो गर्न चाहेँ। सङ्घीयता भन्ने कुरा यहीँबाट हुम्लाबाटै कति धेरैजना जनयुद्धमा लड्नु भएको छ। जहिले पनि शक्ति काठमाडौँमा केन्द्रित भयो, त्यसलाई विकेन्द्रीकरण गर्नु पर्यो, मान्छेहरूले सानो सानो कागजातको लागि जहिले पनि काठमाडौँ धाउनु नपरोस् भनेर ल्याएको हो सङ्घीयताको कुरा। जुन कुरा ल्याउनलाई 17,000 भन्दा बढी मान्छेले अलरेडी ज्यान दिइसक्नु भएको छ। त्यसरी ल्याएको सङ्घीयता अहिले यो आन्दोलनले कसरी खारेज गर्न मिल्छ? अर्को कुरा भनेको संविधान संशोधन, प्रत्यक्ष कार्यकारी, यो सबै कुरा भनेको अन्तरिम सरकारको म्यान्डेटभित्र पर्दैन। यो कुरा अन्तरिम सरकारले छुन पनि मिल्दैन। यो कुरा गर्नको लागि अब आउने सदनले ल यसको बारेमा हामी पुनर्विचार गर्छौँ भन्ने हो भने त्यहाँबाट मात्र मिल्छ। सो यो अपेक्षा अहिले राख्नु भनेको चाहिँ यो गर्न नसक्ने अपेक्षा राख्नु हामीले।
होइन। तपाईँहरूको माग भनेको पहिलो दिनको सबै एकजुट हुँदाखेरि जेनजीहरू संविधान संशोधनका कुरा, प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीका कुरा, सङ्घीयता खारेजका कुरा उठाइरहँदाखेरि अपरझट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई ल्याएर यहाँ सिंह आसनमा बसालेर प्रधानमन्त्री घोषणा गर्दै गर्दाको अवस्था र त्यसपछिको जेनजीहरू विभाजन भएको अवस्थामा तपाईँ कुन जेनजीभित्र पर्नुभयो?
सो यो अगाडि नै तपाईँले जुन तिनवटा कुरा भने यो तिनवटा कुरा आन्दोलनको माग थिएन। आन्दोलनको केवल एउटा माग थियो, भ्रष्टाचार विरुद्धको माग थियो। सो त्यो भएको कारणले पछि धेरै कुराहरू सबैले ल्याउनु भयो, कुरा भयो हो। पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई त्यो नेतृत्वमा ल्याएको हो, किनभने देश सञ्चालन गर्ने ठाउँमा कसले चाहिँ अहिलेसम्म नेपालका कोही नेताहरूसँग नडराइकन भ्रष्टाचार विरुद्ध आवाज बोलेको आवाज भनेको सुशीला कार्कीको आवाज थियो। त्यो भन्दै गर्दाखेरि अहिले आएर हामीले यो जेनजी आन्दोलनकै कुरामा जेनजी विभाजित भयो भनेको तपाईँले कुरा गर्नुभयो, पार्टीहरू यत्रो वर्ष विभाजित भएनन्। जसरी पहिलाको पुस्ताहरूमा यति थरी थरी पार्टी छन्, जहिले यति धेरै हामीले देखिरहेका छौँ, जसरी सबैको आफ्नै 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 पार्टीको आइडियोलोजी हुन्छ, जसरी सबैको आफ्नो विचार हुन्छ, त्यही विचार अहिलेको हाम्रो पुस्तामा छैन र। अनि लोकतन्त्र भने यही होइन र। लोकतन्त्र भनेको त खास भन्यो भने हामी एकअर्कासँग आँखामा आँखा हेरेर हेरेर हामी विमति जनाउन सक्छौँ है। हामी विमति हुँदा हुँदै पनि हामी एकअर्कालाई आदर गर्छौँ, एकअर्कालाई सम्मान गर्छौँ भन्ने कुरा होइन र। अनि त्यही कुरा जब हाम्रो पुस्तामा आएर सबैले आफ्नो फरक फरक विचारधारा व्यक्त गर्दा त्यो किन विभाजित भएर, किन सबैजना त्यो देखेर ओहो यिनीहरू त झगडा गरे भन्ने कुरा के, त्यही हाम्रो त्यही नै परिवेश होइन र। लोकतन्त्र झन् त्यसमा सबल हुने हो नि, जब हामी सबै एकअर्कासँग विमति हुन्छ, तर ल यो कुरामा चाहिँ हामी सहमति छौँ, यसमा हामी अगाडि बढेर जाउँ। अनि त्यो सहमतिको केन्द्रबिन्दु पोइन्ट भनेको हाम्रो दस्तावेज बनेको छ, हाम्रो यो सम्झौता बनेको छ। त्यो सम्झौताको बेलामा हामी सबैजना एकै ठाउँमा आएर हामीले सम्झौता गरेका होइनौँ र।
फेरि पनि तपाईँलाई नै मैले सोधेँ, आकृतिजी, तपाईँको यो अघिल्लो दिन 23 गतेमा जे हुनु भइसकेको थियो, पछिल्लो दिन भौतिक संरचना आगजनी गर्ने जेनजी नै हुन् कि तपाईँको नेतृत्वमा भएको, के भन्न सक्नुहुन्छ?
जेन कसको नेतृत्वमा होइन नि, कस्तो कुरा गर्नुभयो, कसले गरेको?
तपाईँको कसले गरेको यो?
त्यो दिन म सडकमा थिइनँ। मेरो आन्दोलनमा भूमिका भनेको एकदम धेरै अनुसन्धानमै भयो र एकदम धेरै दस्तावेजै लेख्ने कुरामा भयो, होइन? भदौ 23को दिन म सडकमा थिएँ, 24को दिन म थिइनँ। 24को दिन जति धेरैजनाले सामाजिक सञ्जाल हेरेर देख्नुभयो, मैले पनि सामाजिक सञ्जाल हेरेरै देखेको हो। त्यो भनेको अब कति अनि जो जो कति धेरै पत्रकार साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूले भन्दाखेरि चाहिँ तिमी हामी जस्तै मान्छे थिए सडकमा। कतिले भन्दाखेरि चाहिँ त्यहाँनिर फरक फरक पार्टीका व्यक्तिहरू पनि हुनुहुन्थ्यो भन्ने कुराहरू पनि आयो। तर यो सबै भन्दै गर्दाखेरि त्यहाँ को थियो, कसले आगजनी गर्यो, के गर्यो भन्ने यो सबैको प्रश्नको उत्तर हामीलाई कार्की आयोगको प्रतिवेदनबाट प्राप्त हुनेवाला छ।
म सुशान्तजीसँग गएँ। तपाईँ त एउटा इतिहासविद, पश्चिम नेपालको अनुसन्धान केन्द्र पनि हो। यो जेनजी आन्दोलनले गर्दा इतिहासको दृष्टिकोणले हेर्दाखेरि आन्दोलनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले? कि तपाईँ पनि त्यहीँ घुमिनु भएको थियो, अनुसन्धान गर्दै जेनजी आन्दोलनमा जानुभएको थियो, के हो कुरो चाहिँ?
म चाहिँ जेनजी आन्दोलनमा पुग्न पाइनँ, म चाहिँ ठ्याक्क काठमाडौँ बाहिर परेको थिएँ। तर यो नेपाली इतिहासमा नौलो कुरा चाहिँ होइन। नेपालीहरू पटक पटक आफ्नो हकको लागि उठिरहेको देखिन्छ। यो आन्दोलनलाई अब इतिहासले कसरी मूल्याङ्कन गरेर हेर्छ भनेको चाहिँ अब जुन सरकार आउँदैछ त्यो सरकारले कति काम गर्न सक्छ, के काम गर्न सक्छ र यो जुन माग छ जेनजीहरूको यो हाम्रो दस्तावेजद्वारा त्यसलाई कतिको उनीहरूले पुरा गर्न सक्छन्मा भर पर्छ। तर म यति भन्न चाहन्छु कि जुन त्यो बच्चाहरू गएका थिए सडकमा, जो बालबालिकाहरू गए, उनीहरूलाई चाहिँ यो इतिहासले बिर्सिँदैन। किनकि उनीहरू जब गए, उनीहरू चाहिँ हामी देशलाई अलिकति राम्रो बनाउँछौँ कि हाम्रो नेताहरूबाट उनीहरूलाई जुन चाहिँ उनीहरूले यति वर्ष लुटतन्त्र चलाएको छन् त्यसमा अकाउन्टेबिलिटी माग्छौँ भनेर गएका बच्चाहरूलाई चाहिँ यो देशले बिर्सिँदैन र बिर्सिन पनि हुँदैन, होइन? अब जब हामी काम गर्छौँ, जब यो सरकार बन्छ, उनीहरूले चाहिँ त्यही सम्झेर काम गर्नुपर्छ। र त्यो भन्दाखेरि हाम्रो एउटा चाहिँ यो इतिहासले एउटा कसरी पनि हेर्छ भन्दाखेरि एउटा राज्यले आफ्नो नागरिकमाथि हिंसा पनि गरेकै हो। त्यो जसले अर्डर दियो, जसले गन फायर गरे, जुन कुरा राज्यले गर्यो त्यो चाहिँ एउटा नेपाली नागरिकको आफ्नो राज्यप्रति हुने विश्वासलाई पनि अलिकति टुटाएको छ त्यसले। र त्यो फेरि बलियो बनाउनको लागि चाहिँ राज्यले अब जुन काम गर्छ त्यसलाई चाहिँ त्यो शहीदहरू सम्झेरै काम गर्नुपर्छ। यो काम हामीले गर्न सकेनौँ भने इतिहासमा हामी पटक पटक देखिन्छौँ। हामीले जनयुद्धमा पनि देख्यौँ, हामीले यो पञ्चायतलाई निकाल्दाखेरि पनि देख्यौँ, बीपी कोइरालाको टाइमदेखि नै देख्यौँ कि हामीले अब अझै पनि काम गर्न सकेनौँ भने चाहिँ यो फेरि दौरिन पनि सक्छ। किनकि जनताले चाहिँ एउटा लोकतन्त्रमा जहिले पनि आफ्नो नेता र आफ्नो राज्यसँग एउटा अकाउन्टेबिलिटी चाहिँ माग्नेछ।
सुशान्तजी, यो आन्दोलनले पश्चिम नेपालमा कस्तो प्रभाव पारेको छ र कस्तो प्रभाव देख्नुहुन्छ तपाईँले?
एउटा हामी सबैले हेर्दाखेरि देख्यौँ कि धेरैजना जो त्यो दिन बित्नुभयो, शहीद हुनुभयो, उहाँहरू यहाँकै मान्छे हुनुहुन्छ। उहाँहरू किन जानुभयो, उहाँहरू किन सडकमा उत्रिनुभयो भन्ने कुरा चाहिँ हामीले केलाउनै पर्छ। इतिहासमा नेपाल राज्यले जसरी काठमाडौँ बाहिरको क्षेत्रहरूलाई हेरेको छ र त्यो मध्ये पनि जसरी पश्चिम नेपाललाई हेरेको छ, यहाँ राज्यको स्रोत हुँदाखेरि पनि पहुँच नपुगाएकै कुरा हो। गर्न सक्ने हित भए पनि नगरेको पनि देखिन्छ। त्यसको लागि पश्चिम नेपालको जो युवाहरू गए, सुदूरपश्चिमको, कर्णालीको, उहाँहरूले चाहिँ एक हिसाबमा राज्यलाई तपाईँहरूले गरेको पुगेन है, तपाईँहरूले चाहिँ गर्नु पर्यो, हामी चाहिँ अब यो सहन सक्दैनौँ भनेर पनि गएका हुन्। त्यसको लागि राज्यले त अझै कर्णाली र सुदूरपश्चिमलाई त हेर्नै पर्छ। त्यो शहीदहरूको परिवार मात्रै होइन, त्यो शहीदहरूको जिल्ला, त्यो शहीदहरूको प्रदेश हेर्नै पर्छ। किनकि भोलि हामीले अझै राज्य यहाँ पुग्न सकेन भने त फेरि यही युवाहरू त उत्रिने हुन् नि, होइन? त्यो भन्दाखेरि यो जेनजी जो यो आन्दोलनमा जो जो आउनुभयो सडकमा, त्यो भनेको जो यो पश्चिम नेपालको युवाहरू उत्तराखण्डमा हुनुहुन्छ उहाँहरूले पनि हामीले यो चुनावको उसमा क्रममा भेटेका छौँ हामी कतिजना अब उत्तराखण्डको अल्मोडा जागेश्वरबाट आउनुभएको, उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी पनि त्यहाँ साथसाथै थियौँ, हामी त्यहाँ आफै उपस्थित नहुन पाए पनि हामी साथीभाइहरूबाट हामीले फोन गरेर हाम्रो जुन भावना छ, हामीलाई चाहिँ जुन चाहिँ एउटा राज्यलाई तपाईँहरूले यहाँ पनि विकास गर्नु पर्यो, यहाँ पनि हेर्नु पर्यो भन्ने जुन भावना छ त्यो चाहिँ उहाँहरूले उतैबाट सामाजिक सञ्जालबाट चाहिँ एउटा व्याख्या गर्दै हुनुहुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ अब पश्चिम नेपालको लागि त यो एकदम महत्त्वपूर्ण छ र यो सरकारले अब पनि अझै यहाँ केही गर्न सकेनन् भने यहाँको युवाहरू फेरि पनि अब अग्रज हुने त सम्भावना देख्छु म।
फेरि आन्दोलन गर्ने अनि आगजनी गर्ने नै हो कि के गर्नुपर्ने? राज्यले गरेन भने युवाको भूमिका के रहने त, र त्यसमा कतिको सहभागिता जनाउनु पर्छ भन्ने हो तपाईँको धारणा?
पछिल्लो समयमा यो आन्दोलनपछि तपाईँको धेरैजना युवाहरू यो राजनीति भन्ने कुरा बुझ्ने भएका छन्। लोकतन्त्र कसरी हुन्छ, आफ्नो मागलाई एउटा सदनसम्म कसरी पुर्याउने, त्यहीको लागि हाम्रो टाशीजी पनि उठ्नुभयो। किनकि अब तपाईँको एउटा लोकतन्त्रमा त यो आगजनी आन्दोलन भनेको त कहिले पनि गर्न चाहँदैन नि त। यो त जब तपाईँको सरकारले पटक पटक भन्दाखेरि पनि तपाईँलाई सुन्दैन, त्यसपछि मान्छे सडकमा ओर्लिने हो। अब यो चुनावमा यति धेरै युवाहरूको सहभागिता हुनु, यति धेरै युवाहरू चाहिँ अगाडि आएर बोल्नु, यतिवटा युवाहरूले चाहिँ यो लोकतन्त्रमा हाम्रो पनि ठाउँ हुनुपर्छ भनेर भन्नु चाहिँ यो एउटा आन्दोलनले जुन चाहिँ विचार लिएर आएको छ त्यो पनि हामीले बुझ्नुपर्छ। अब हाम्रो तपाईँको हुम्लामै यात्रा गर्दाखेरि बुढाबुढीदेखि एउटा सानो अब भनौँ न 18-19 वर्षको बच्चाहरूले पनि अब म पनि मत हाल्छु, मेरो पनि एउटा लोकतन्त्रमा आवाज हुनुपर्छ भनेर अहिले चाहिँ धेरै मान्छेको विचार चाहिँ त्यहाँ पुगेको छ। त्यहीको लागि मलाई के लाग्छ भन्दाखेरि यो जुन कुरा भयो यसले हाम्रो लोकतन्त्रलाई अझै बलियो पारेको छ, युवाहरू आएको छन्।
तपाईँ भोट हाल्नुहुन्छ हुन्न?
म भोट हाल्छु।
केमा हाल्नुहुन्छ?
त्यो भनेको कुरा चाहिँ हाम्रो एउटा यो आन्दोलनले के पनि गरेको छ भन्दाखेरि पोलिटिकल पार्टी मात्रै हेर्ने होइन, उनीहरूको जुन चाहिँ विचार र उनीहरूको व्यक्ति पनि हेर्नुपर्छ भन्ने छ है। अब पटक पटक नेपालमा चाहिँ अब एकदम अन्धकार, योमा भोट हाल्नुपर्छ त्योमा भोट हाल्नुपर्छ भनेर चलिरहेको। अब म पनि मेरो जो जो अब उम्मेदवारिता दिनुभएको छ मेरो क्षेत्रमा उनीहरूको अब सबै कुरा हेर्दैछु, बुझ्दैछु।
केमा हाल्नुहुन्छ भन्न खोजे मैले?
त्यो त अहिले म तपाईँलाई भन्न सक्दिनँ, अहिले पनि बहस हुँदैछ। म मत हाल्ने भनेको काठमाडौँ 5 मा हो। अस्ति भर्खरै हाम्रो एउटा उज्जवल थापा फाउन्डेसनले बहस गरायो त्यहाँ सबैको उम्मेदवारको, उहाँहरूको विचार के छ, उहाँहरूको क्षमता के छ, त्यो नबुझिकन त मैले मत हाल्ने कुरै हुँदैन।
जुन पार्टीले पनि हाल्न सक्नुहुन्छ।
जुन पार्टीलाई पनि हाल्न सक्छु, उनीहरूले चाहिँ अब यो नीतिको कुरामा, विकासको कुरामा होइन, म त्यसमा सहमत हुनु पर्यो। अब चाहिँ यो अन्धकारमा अब म यो पार्टीलाई हाल्छु त्यो पार्टीमा हाल्छु भन्ने जमाना गइसक्यो।
टसीकै लागि किन आउनुभयो त? उहाँ त एउटा पार्टीको प्रतिनिधि हो नि, राष्ट्रिय स्वतन्त्र पार्टीको होइन र?
टाशीजी यो पार्टीमा आउनुभन्दा अगाडि र तपाईँलाई पनि अब तपाईँले पनि देखिराख्नु भएको छ उहाँ कसरी चाहिँ एउटा हुरीबाट यो राजनीतिमा छिर्नु भएको छ। त्योभन्दा अगाडि उहाँले जो यो अभियन्ताको रूपमा कामहरू गर्नुभएको छ त्यो चाहिँ हामीले एकचोटि निहालेर बुझ्नै पर्छ। तपाईँको यो जलवायु परिवर्तनदेखि हुम्लाको आवाजदेखि यहाँको जुन यो कर्णाली कोरिडोरलाई बनाएर उहाँकै गाउँबाट कैलाशहरूको भ्यू देखिने हो, त्यहाँ हामीले पर्यटक लिएर आउनुपर्छ भनेर उहाँले यो 3-4 वर्ष अगाडिदेखि नै जब उहाँ दिल्ली विश्वविद्यालयमा हुनुहुन्थ्यो त्यहाँदेखि काम गरिराख्नु भएको छ। र टाशी भनेको चाहिँ हामी यो हुम्लाको मात्रै नसम्झौँ, नेपालकै हो। तपाईँको कतिवटा फोरममा गएर हुम्लाको मान्छे बोल्नु भनेको त त्यो त गर्वको चिज हो नि। र म आफ्नै यहाँको मैले अघि पनि भनिहालेँ अनुसन्धानकर्मी हुँदाखेरि मलाई चाहिँ त्यो कुराले एकदम छोएको छ। त्यहीको लागि टाशी आफै उठे पनि, पार्टीबाट उठे पनि, जहाँबाट उठे पनि म सायद सहयोग गर्न आउँथेँ, किनकि त्यस्तो व्यक्ति चाहिँ सदनमा चाहिन्छ हामीलाई।
तपाईँको अध्ययन कुन विश्वविद्यालयबाट हो र कुन देशको?
मेरो एमर्स्ट विश्वविद्यालय, यो चाहिँ हाम्रो म्यासाचुसेट्स भन्ने ठाउँ युएसएमा छ।
आकृतिजीको कुन विश्वविद्यालयबाट हो?
मेरो न्युयोर्क युनिभर्सिटी अबुधाबी यो युनाइटेड अरब एमिरेट्समा छ।
दुवैजना बाहिरको जनशक्ति हो है।
नेपालकै जनशक्ति केही छोटो समयलाई बाहिर गएर अध्ययन गरेर फेरि नेपालै फर्केर नेपालकै लागि काम गरिरहेको जनशक्ति।
भन्न मैले मिल्छ कि मिल्दैन आकृतिजी, मैले थोरै सोधिहालेँ।
हजुर
जो जेनजी आन्दोलनमा सहभागी छन्, जो अहिले प्रतिनिधि छानौँ भन्दैछन्, ती सबै पश्चिमेली मुलुकको एउटा हावाहुरी हो भन्छन् नि त, के हो यो?
हजुर हजुर। हामी श्रीनगरमा हुँदाखेरि हामीले 3 जना बुवालाई भेटेका थियौँ। उहाँले के भन्नुभयो भने उहाँहरूले हामीलाई राति 9:30 बजेतिर, अब हामी त गाउँ गाउँमा सबैको घरमै बसेर आएका हौँ, अनि उहाँले चाहिँ हामीलाई बोलाएर के भन्नुभयो भन्दाखेरि, हेर्नु नानी, हाम्रा बच्चा बच्ची सबै काठमाडौँ बसेर पढ्छन्, सबैलाई पैसा पठाउँदै यहाँबाट जग्गा बेच्दै पठाउँदै पढ्दै बसिरहेका छौँ। त्यो गर्दै गर्दाखेरि कति धेरै जग्गा बेचिसके, अब हामीले कहिलेसम्म उ गर्ने हो? उनीहरूलाई त्यत्रो पढायो, कति डिप्लोमा गरे, कतिले अहिले ब्याचलर्स गर्दैछन्, जागिरै छैन उनीहरूसँग, कसरी हुन्छ? हामीले कहिलेसम्म उनीहरूलाई यसरी कसरी पाल्न सक्छौँ? नेपालमा अहिले शिक्षित बेरोजगारीको उत्तिकै छ। काठमाडौँ भनेको बाहिरबाट पढेर आएका त हामी त एकदम थोरै सङ्ख्यामा छौँ कि, एकदम अधिकांश काठमाडौँ भनेको त नेपालभरिका फरक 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 जिल्लाबाट आएर सङ्घर्ष गर्दै बसिरहनु भएको युवा पङ्क्ति हुनुहुन्छ कि। सो हामी एकदम थोरै जमात भयौँ। खास नेपाल बुझेर काठमाडौँमा बसेर विद्यार्थीको रूपमा सङ्घर्ष गरेर जागिर पाउन सङ्घर्ष गरेर उहाँहरूले गर्नुभएको आन्दोलन हो नि यो। यो म पनि कुनै पनि यो आन्दोलनको आयोजक होइन। मैले त सामाजिक सञ्जालमा देखेँ, भाइ बहिनीहरूले अर्गनाइज गर्दै थिए, भाइ बहिनीहरूले उठ्दै फोन गरेर सोधेका थिए, दिदी हामीलाई आन्दोलन गर्न मिल्छ, कसरी गर्ने? अनि मैले भनेको थिएँ उनीहरूलाई, ल तिमीहरूले गर्ने हो भने पहिलो कुरो भनेको हाम्रो यो सिडिओ सरबाट तिमीहरूले पहिला के अरे यो पर्मिसन माग्नुपर्छ, मन्जुरी लिनुपर्छ भनेर। सो त्यो भइसकेपछि यो आन्दोलनको आयोजना गर्ने एकदम स्वफूर्त रूपमा युवाहरूले गरेका हुन् कि यो कुनै पनि पश्चिमी हावाबाट यताउति आएको होइन कि।
आकृतिजी, तपाईँ त आन्दोलनको दस्तावेजकर्ता पनि रहेछ होइन?
हजुर
प्रधानमन्त्रीको सचिवालयमा पनि काम गरिरहनु भएको छ र यो आन्दोलन पछिको परिणाम, तपाईँ एकदम विकसित मुलुकको युनिभर्सिटीमा अध्ययनरत विद्यार्थी पनि हो, त्यहाँबाट तपाईँले आफ्नो एजुकेसन पुरा गर्नुभएको छ।
हजुर हजुर
तपाईँले पाउनुपर्ने कुरा केही पाइसक्नु भएको छ, तर यो आन्दोलनमा होमिने हुम्ली जनताका छोराछोरीले के पाउने?
हो
अझै यहाँ त घाँस बाँस कपासको अवस्था कमजोर छ।
हो।
यो आन्दोलनले पिसिने त उही गरिबका छोराहरू हुन् नि, होइन र?
त्यसकै लागि तासी जस्तो व्यक्ति सदनमा पुग्नुपर्छ।
के गर्छन् टाँसी गइन् भने?
तासीले गइन् भने
सबैले युनिभर्सिटी अमेरिका, युएसए, दिल्ली पढाउन सक्नुहुन्छ?
त्यस्तो विश्वविद्यालय नेपालमा खोल्न सकिन्छ नि। जस्तै हाम्रो त्रिभुवन विश्वविद्यालयमा पनि एकदम गजबको पढाउने हाम्रो प्रोफेसरहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर त्रिभुवन विश्वविद्यालयमा भएको राजनीतिक भागबन्डाको बारेमा कसले हेर्ने? हाम्रो हरेक यति धेरै नेपालभरि भएको जुन बहुमुखी क्याम्पसहरू छ त्यो सबै क्याम्पसको नियुक्ति कसरी हुन्छ? यहाँ राजनीतिक भागबन्डामा हुने होइन र? यदि हामीले कुनै पनि हरेक विश्वविद्यालयको उपकुलपतिदेखि लिएर हरेक ठाउँमा कुनै पनि व्यक्तिको कुनै पनि राजनीतिक दलको आशय प्रशय बिना आफ्नो गरेको कर्मठ त्यो उहाँहरूले गर्नुभएको मेहनतको आधारमा उहाँहरूले र त्यो सँगसँगै हामीले समानुपातिक प्रतिनिधित्वको कुरालाई आत्मसात गर्दै लैजान सक्ने हो भने नेपालको शिक्षाको गुणस्तर कसरी नबढोस्? नेपालको हाम्रो यो सामुदायिक विद्यालयहरू सबै अहिलेको धेरै नेताहरू सामुदायिक विद्यालय नै पढेर हुर्किनु भएको होइन र? बिचमा कसरी खस्कियो सामुदायिक विद्यालयको गुणस्तर? सो यो सबै प्रश्नहरू भनेको त खास भन्यो भने नेपालमा समाधान पनि नेपालमै छ, समस्या पनि नेपालमै छ। तर हाम्रो सुशासनदेखि लिएर हामीले यसलाई म्यानेज गर्ने तरिकाहरूदेखि लिएर हाम्रो हरेक क्षेत्रमा पसेको यो राजनीतिक भागबन्डादेखि लिएर यो सबै कुराले बिग्रेको होइन र? अनि यही राजनीतिक भागबन्डाको कारणले अहिले कुनै पनि व्यक्तिले सजिलै एउटा जागिर पाउन पनि उसलाई कोही अर्को व्यक्ति चिन्नुपर्ने किन? त्यत्रो पढे लेखेर, अघि मैले भने नि, उहाँको बुवा आमाले त्यत्रो मेहनत गरेर काठमाडौँमा बसाएर पढे लेखेको बच्चालाई एउटा जागिर पाउन उहाँलाई कुनै राजनीतिक दलको सहायता चाहिन्छ भने हामीले कस्तो समाजको विकास गरिरहेका छौँ?
यो सँगै मैले अर्को कुरा पनि तपाईँसँग सोधिहालेँ। जेनजी आन्दोलनमा हजारौँ युवाहरू गए, धेरै युवाहरूले ज्यान गुमाउनु भयो है। कोही युनिभर्सिटीमा पढेकी आकृति घिमिरे प्रधानमन्त्रीको सचिवालयमा शिक्षा मन्त्रीको स्वकीय सचिव हुन पाउने र साधारण युवा र यही नेपालमा पढेको युवा किन त्यो प्रधानमन्त्रीको सचिवालय शिक्षा मन्त्रीको स्वकीय सचिवमा जान पाएनन् त? भन्नुहोस् न तपाईँ आफै।
कि तपाईँको युनिभर्सिटीको सर्टिफिकेटले काम गरेको
भनेको युनिभर्सिटीको सर्टिफिकेटले काम,
कि कसैको हात छ त्यता?
अब मैले हेर्दाखेरि त मैले आफ्नो मेहनतले पाएको भन्ने कुरा, मैले भन्ने कुरा त्यो भइहाल्यो है। त्यो भन्दै गर्दाखेरि सबैको पहुँच पुग्नुपर्छ, एकदम सही कुरा गर्नुभयो तपाईँले। त्यही भएर पनि अब अनि यही कारणले पनि मैले यहाँ हुम्ला आउनुभन्दा अगाडि मैले धेरै पार्टीको नेतृत्वहरूसँग यही कुरा गरेर आएको, तपाईँहरूले स्वकीय सचिवहरू कसरी छान्नुहुन्छ भनेर। किनभने स्वकीय सचिव छान्ने प्रक्रिया नै तपाईँहरूले पारदर्शी र पहुँचयुक्त बनाइदिनु भयो भने एकदम धेरै जनताले पाउन सक्छन् भन्ने कुरा। अर्को कुरा कस्तो भन्दाखेरि मैले जुन जुन पदमा बसेर बसेँ त्यो पदमा बस्दाखेरि कुनै किसिमको तालिम छैन कि। सो त्यो पदमा बस्ने व्यक्तिहरूलाई हामीले कस्तो किसिमको तालिम दिनुपर्ने, हामीले उहाँहरूसँग कसरी यो पदको बारेमा जानकारीदेखि लिएर उहाँहरूसम्मको पहुँच कसरी बढाउने भन्ने कुरा एकदम सही कुरा गर्नुभयो तपाईँले। र त्यो भनेको ल मैले पढे लेख्ने पाएँ, मैले सर्टेन जिन्दगीमा अवसरहरू पाएँ, तर त्यो भन्दैमा यस्तो यस्तो अवसरहरू मैले मात्र पाउने भन्ने चाहिँ हुँदैन। त्यसलाई अझै पहुँचयुक्त बनाउनु पर्ने जिम्मेवारी हरेक नेतृत्वको पनि हुन्छ र त्यो सँगसँगै त्यो जिम्मेवारी मैले पनि वहन गर्छु। किनभने मेरो पहिलो प्रश्न र मैले आफैलाई त्यसपछि यो सबै अवसरबाट निस्किएको कुरा र मैले सुमनादीसँग जागिर जेनजी आन्दोलन हुनुभन्दा दुई महिना जति अगाडि नै छोडिसकेको थिएँ। त त्यो किन पनि छोडेको थिएँ भन्दाखेरि मैले थाहा भएको कुरा अब सबैलाई थाहा हुनुपर्छ। स्वकीय सचिवले भित्र बसेर गर्ने काम के हो त, होइन? स्वकीय सचिवले भित्र गएर नीतिहरूको अनुसन्धान कसरी गर्ने, के गर्ने, सो यो सबै कुरा चाहिँ अरूलाई पनि थाहा हुनुपर्छ भन्ने एकदम त्यही नै धारणाबाट प्रेरित भएको पनि हो। र यो यस्ता पदहरू कुनै पनि राजनीतिक दलको आश्रय प्रश्रयबाट प्राप्त हुनु हुँदैन। कसैले पनि म आज स्वकीय सचिव बन्छु भन्ने उसले सपना लिन्छ भने उसले त्यो पदसम्म पहुँच राख्न सक्नुपर्छ, उसले खुला हिसाबले आफ्नो आवेदन दिन पाउनुपर्छ र खुला प्रतिस्पर्धामा ऊ जान पाउनुपर्छ।
सुशान्तजी, यो आन्दोलनपछि नेपाल अहिले निर्वाचनमा होमिएको अवस्था छ होइन? नेपालको राजनीतिक प्रवेशलाई इतिहासको दृष्टिले कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले? अब हुन्छ कि
अब यो अहिलेको जुन चुनाव हुँदैछ त्यो पनि आफूमा एकदम महत्त्वपूर्ण कुरा हो। यो हुनु पनि बङ्गलादेशमा पटक पटक चुनाव सारिएको थियो हैन। यहाँ हामीले निर्वाचन गर्न अहिले सक्नु भनेको पनि यो चाहिँ एउटा जुन चाहिँ माग थियो त्यो कुरा एउटा पुरा भएको छ। त्यो हुँदाखेरि अब एउटा यो कार्की सरकारको एउटा इतिहासमा चाहिँ उनीहरूले यति यो बाचा चाहिँ पुरा गर्न पाए भन्ने हुन्छ। अब यो इतिहासले कसरी हेर्छ भन्ने कुरा चाहिँ हामी यो इतिहासको रेखामा अलिकति अगाडि बढेपछि थाहा हुन्छ, किनकि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नेपालमा पटक पटक आन्दोलन क्रान्ति आइरहेको हुन्छ। अब यो क्रान्तिबाट के के उपलब्ध भएको छ भएको छैन भनेर हामीले एउटा चाहिँ पहिला जे आएको छ त्यसलाई पनि बुझ्नुपर्छ र पहिलाको जुन आन्दोलनहरू भएको छन् त्यहाँ चाहिँ हामी किन सफल भयौँ किन असफल भएनौँ र यसमा चाहिँ हामीले के कुरा गर्न खोजिरहेछौँ भनेर यो अगाडिको सरकारले के गर्छ त्यसमा भर पर्छ यो इतिहासको दृष्टिकोण चाहिँ। अब अहिले नै हामी सक्षम भयौँ, अहिले नै जेनजी आन्दोलनले जे सुरु गरेको थियो त्यो सिद्धियो पनि भन्न मिल्दैन। अझै अब बिस्तारै बिस्तारै त्यो कामलाई अगाडि बढाउने कुरा हुँदैछ। तर मलाई के लाग्छ भन्दाखेरि जब हाम्रो पुस्ता आजभन्दा 20-30 वर्षपछि यसलाई हेर्छ, यो चाहिँ एउटा देशभरि राजनीतिक चेत आउनुको ठुलो ऊ चाहिँ हुन्छ, ठुलो एउटा भनौँ न एउटा मौका, जहाँ चाहिँ हाम्रो साथीभाइहरूले एउटा राजनीतिक प्रवेश पनि गरे, जुन चाहिँ युवाहरूलाई तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई आउँदैन, तिमीहरूले चाहिँ हाम्रो कुरा सुन्नुपर्छ, राजनीति हामी तिमीहरूलाई सिकाउँछौँ भन्ने थियो। र अब हामीभन्दा अगाडि आएको पुस्ताबाट पनि हामीले सिक्नुपर्छ। अब चाहिँ देशको नेतृत्व र देशलाई कहाँ लग्ने के बनाउने भनेर अहिलेको युवा पङ्क्तिले हामी गर्न सक्छौँ भनेर त्यो चाहिँ एउटा कन्फिडेन्स चाहिँ आएको छ। र इतिहासमा मलाई के लाग्छ भन्दाखेरि आजभन्दा तपाईँले 20-30 वर्षपछि हेर्दाखेरि यो एउटा आन्दोलनबाट जन्मिएका नेताहरूले नै नेपाललाई अगाडि लग्ने हो।
हो र? फेरि सुशान्तजी, तपाईँ काठमाडौँ बस्नुहुन्छ होइन, युएसएको युनिभर्सिटीमा अध्ययन गर्नुभएको हो, तर तपाईँ एउटा अनुसन्धान केन्द्र भएको कारणले है, केन्द्र काठमाडौँ र कर्णाली पश्चिम क्षेत्रबीचको सम्बन्धलाई इतिहासले कसरी चित्रण गर्छ त्यसमा केही अध्ययन गर्नुभएको छ तपाईँले?
हजुर हजुर हजुर। कर्णालीलाई इतिहासले चाहिँ अब तपाईँको दुई तीनवटा तरिकाले हेर्छ होइन।
जस्तो कि म यो खस राज्य सम्बन्ध अध्ययन अनुसन्धान गर्छु, तपाईँको खस राज्यको बेलामा सिजा जति सक्षम थियो, सिजामा जुन जुन प्रविधि थिए, यो खस राज्य अब तपाईँको यो इन्डियाको हिमाचलदेखि हामी जुन ताक्लाकोट भन्छौँ मैले त्यहाँसम्म थियो। र त्यो बेला तपाईँको प्रशस्त एकदमै अब ट्रेडिङ हुने यो विभिन्न समाजहरूको बिच। त्यसपछि जब हामी यो नेपालको एकीकरण भएपछि जसरी अब यो अलिकति पछाडि परिएको छ, यो पछाडि परेको होइन, यसलाई पछाडि त बनाइएको हो नि त। किनकि तपाईँको खस राज्यको बेलामा त यति यो सुगम ठाउँ हो, त्यो चाहिँ तपाईँको नेपालको इतिहासमा मात्रै कोरिएको छैन, तपाईँले चाइनिज इतिहासमा पनि हेर्नुभयो भने यो सिजाको कुरा हुन्छ क्या, होइन? भनेपछि नेपाली इतिहासको कुरा गरिरहेको छुइनँ मैले, कर्णालीकै आफ्नै इतिहास कति राम्रो रहेछ त। दैलेखको डुल्लु जानुभयो भने त्यहाँ कृति खम्बाहरू छन्, त्यसमा हाम्रो भाषाको पहिलो अब नेपाली लेखिएको छ भनौँ न। यो ठाउँ त्यस्तो ठाउँ हो। यो ठाउँ किन चाहिँ अब त्यहाँबाट यस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो राज्यले एउटा चाहिँ धेरै वर्षको लागि 200 वर्षको लागि विकास नगर्ने, डर हुने ब्रिटिसहरू आउँछन् कि भनेर त्यसरी यो ठाउँलाई अब दुर्गम र गरिब बनाइएको छ। अब मलाई के लाग्छ भन्दाखेरि हामी यो कर्णाली सुदूरपश्चिमको राजनीति सँगसँगै एउटा चाहिँ यहाँको पाठ्यक्रममा पनि यहाँको युवालाई यहीँको बारेमा पढाउनुपर्छ। पछि अब हो काठमाडौँमा जब यो जेनजीको आन्दोलनको बारेमा पढाइन्छ त्यहाँ एउटा दृष्टिकोण हुन्छ, तर किन चाहिँ त्यहाँ सुदूरपश्चिम र कर्णालीको विद्यार्थीहरू पुगे भनेर त्यो त यहाँ पनि हामीले कुरा गर्नै पर्छ। किनकि यहाँको मान्छेलाई पनि एउटा गर्व हुन्छ नि त। हामीले यहाँ अब जनयुद्ध यहाँको मान्छे अर्को ठुलो हात छ र यो आन्दोलनमा पनि यहीँको मान्छेको धेरै ठुलो हात छ। त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब जुन आउने पुस्ता छ उनीहरूलाई सिकाउनु पर्छ, नभए त यो इतिहास पनि अब अरू नेपाली इतिहासको पाटो जस्तै मेटिँदै जान्छ। अब हामीले 2 दिन अगाडि जनयुद्ध दिवस मनायौँ, उसमा हामी सर्केगाडमा बसेर जनयुद्धको बारेमा खासै कुराकानी तपाईँको अब यो सहरी क्षेत्रमा अहिले हुँदैन। त्यो भनेको त हामीले आफ्नो जुन चाहिँ यो पढाइ हुन्छ, जुन चाहिँ हामीले सामाजिकमा अब सिकाइरहेछौँ, त्यो कुरामा त हामीले एउटा नपढाउन सकेको अथवा त्यसलाई अपडेट गरेर अहिले नेपालको इतिहासै पढाउन सकिरहेको छैनौँ भने यसलाई कसरी सम्झिन्छौँ भनेर चाहिँ अहिलेदेखि नै जो मान्छेहरू अब यो शिक्षा मन्त्रालयमा हुनुहुन्छ अथवा पाठ्यक्रम लेख्नुहुन्छ त्यो चाहिँ उहाँहरूमा एउटा हुनैपर्छ। अब त
सुशान्तजी, तपाईँसँगै मैले एउटा प्रश्न गरेँ, गर्न मिल्छ या मिल्दैन त्यो आफ्नो ठाउँमा रह्यो। यस चुनावमा तपाईँ स्वतन्त्र पनि भन्नुहुन्छ, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएको टसी लाजुमजी बोकेर तपाईँ आफ्नो थाकथलोलाई छोडेर हुम्ला आउनु भएको छ होइन? एउटा अनुसन्धानमा एकदम खपिस व्यक्ति, भोलि तपाईँ यसै टसी लाजुम बोके जस्तै कर्णालीको हुम्लालाई बोक्न सक्नुहुन्छ कि हुन्न? छोटोमा भनिदिनुहोस् न।
यो चाहिँ मेरो आफ्नै पृष्ठभूमिको बारेमा कुरा गर्दाखेरि मैले लगभग अस्ति पनि भने म कर्णालीको हरेक जिल्ला पुगेको छु। म चाहिँ अब यो काठमाडौँबाट कर्णालीलाई यसरी हेर्नुपर्छ उसरी हेर्नुपर्छ होइन, कर्णालीको तपाईँको हरेक सदरमुकाम गाउँ गाउँमा बसेर यहाँको मुद्दाहरू के हो, यहाँको इतिहासहरू के हो भनेर केलाउँदै आइरहेको छु। त्यो हुँदाखेरि मलाई के लाग्छ भन्दाखेरि यो टाँसीको अभियानमा हामी जो जोडिया छौँ हामीलाई पनि धेरै धेरै ठुलो प्रभाव परिएको छ। अब हिजो भर्खरै हामी इन्जिनियर साहबहरूसँग गफ गर्दै थियौँ। इन्जिनियर साहबहरूले हामीलाई के भन्नुभयो भन्दाखेरि जुन ठाउँमा कर्णाली तल बगिरहेछ त्यही मान्छेहरू डाँडामा पानी खान पाउँदैनन् होइन। यो हुँदाखेरि जुन ठाउँमा यति धेरै हाइड्रो पावरको उत्पादन हुन सक्छ त्यहीँ तपाईँको अब कति घन्टा लोड सेडिङ हुन्छ। त्यहीको लागि यो कुरामा त अब सोध्नै पर्दैन। टाँसीजीसँग जोडियो पछि अब दलको हिसाबले होइन, हुम्लाको मुद्दा त हामी जता जान्छौँ त्यहाँ त जारी नै राख्छौँ र कर्णालीको मुद्दाहरू पनि हामी जारी नै राख्छौँ।
आकृतिजी, हुन्छ, जोडिदिनुहोस्।
यसमा मैले अलिकति थोरै जोडेँ ल। हामीले अनि सायद यो अलिकति अहिलेको हाम्रो पुस्ताहरूमा, हाम्रो वरिपरिको साथीहरूमा अलिकति फरक कस्तो पनि भन्दाखेरि हामीले पार्टीलाई चाहिँ कहिले पनि त्यो पार्टीको कस्तो भन्दाखेरि हाम्रो बुवा आमाले एउटा पार्टीको आस्था बोक्नुहुन्छ भने हामी त्यो आस्था बोक्दैनौँ। त्यो भनेको एकदम परिणत हुँदै आइरहेको छ कि हामीले अहिले यहाँ ताशीलाई रासोपाको उम्मेदवारको रूपमा हामीले यहाँनिर आउँदै गर्दाखेरि हाम्रो क्षेत्रमा यदि रासोपामा त्योभन्दा अझै सक्षम उम्मेदवार हुनुहुन्छ भने हामीले त्यतातिर पनि हेर्छौँ होला। त्यो भन्दै गर्दाखेरि चाहिँ अहिले भनेको जतिसुकै यो बुवा आमाको एउटा पार्टी छ आस्था, हामीले पनि घरमा कुराहरू सुनिराखेको हो, घरपट्टि मामा घरपट्टि सबैतिर। तर त्यो भन्दै गर्दाखेरि हामीले पनि अब अघि सुशान्तजीले भने जस्तो हामी कुन धारणा हो, कसले कस्तो कुराहरू योजनाहरू ल्याइरहेछ, कसले के ल्याइरहेछ भन्ने कुरालाई चाहिँ हामीले एकदम धेरै याद गरेर धेरै विचार गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ अहिले।
अहिले टासीसँग हामी पुग्छौँ। उहाँ हुम्ला जिल्लाको एउटा प्रतिनिधि सभाको प्रतिनिधि हो, उम्मेदार हो होइन। तपाईँहरूले यो भन्दै
हजुर
गर्दाखेरि मैले एउटा मात्रै कुरा जोड्न खोजेको हो कि हजुरलाई, टासीजीलाई तपाईँ नजिकबाट चिन्नुहुन्छ, नजिकको साथी पनि हो।
हजुर हजुर।
उहाँलाई तपाईँले स्वच्छ स्वतन्त्रबाट मात्रै उठ भन्न नसक्नुको कारण के, किन रासोपाबाटै टिकट ल्याउनु पर्ने के बाध्यता आइलाग्यो
यस्तो हो, यो अहिले हामी यहाँ आउँदै गर्दाखेरि पनि हामीले एकदम बुझेको कुरा पनि, अनि त्यो भनेको पहिलेदेखि रासोपाको राजनीति चाहिँ अलिकति निहालेर हेरिराख्दाखेरि पनि सङ्गठन चाहिँ एकदमै नै महत्त्वपूर्ण हुने रहेछ कि। कुनै पनि ठाउँमा गएर उसले कार्यक्रम गर्नु पर्यो भने उसको लागि अगाडि नै गएर कसले त्यहाँनिर सबै सामग्रीहरू मिलाइदिने, कसले त्यहाँ गएर त्यहाँको स्थानीय तहमा गाडी मिलाउनेदेखि लिएर कहाँ बस्ने के गर्ने भन्ने कुराहरूको सबै व्यवस्थापन कसले गरिदिने, यो सबै गर्नको लागि चाहिँ सङ्गठन एकदम आवश्यक पनि हुने रहेछ कि। त्यो भएको कारणले यसरी कोही चुनाव लड्दैछ भने पार्टीसँगै आबद्ध भएर लड्नु चाहिँ एकदमै नै महत्त्वपूर्ण हुन जाने रहेछ कि यो कुरा चाहिँ। अनि अझ विशेषतः हुम्लाको क्षेत्रमा आएर हामीले काठमाडौँमा यताउति हेर्दाखेरि त्यहाँ स्वतन्त्र लड्न बरु सजिलै छ, सोझो बाटो छ, कहाँ बस्ने उ गर्ने भन्ने चिन्ता लिनु पर्दैन, गएर सामाजिक सञ्जालबाटै सबै क्याम्पेन पनि गर्न सकिन्छ। तर यहाँको क्षेत्रमा त त्यसले पुगेन नि त। अनि त्यो भएकोले जुन किसिमको पार्टीको संरचनाको साथ सहयोगको आवश्यक पर्छ, त्यो कारणले पनि कुनै न कुनै पार्टीमा आबद्ध हुन अत्यन्तै आवश्यक छ। तर त्यो भन्दै गर्दाखेरि अब राष्ट्र स्वतन्त्र पार्टी त अब राष्ट्र पार्टी हुँदैछ, यसले त बहुमत ल्याएर जाँदैछ, सो त्यस्तो पार्टीमा तासी किन नजाने?
भनेर हो। मैले तपाईँ त एउटा जेनजीको नेतृत्व पनि हो, डकुमेन्ट पनि बनाउनु भएको छ, तपाईँले लेख्नु पनि भएको छ भनेर भनिसक्नु भएको छ।
हजुर हजुर
तर म भदौ 23 र 24 गतेभन्दा थोरै अगाडि फर्केँ।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओली चाइनाको गणतन्त्र दिवस मनाउन गइरहँदाखेरिको अवस्था र उहाँ फर्किन नपाउँदै यहाँ जेनजी आन्दोलन भएको होइन र?
हजुर हजुर। फर्किएपछि
र तपाईँहरूले एउटा मात्रै काम गर्नुभयो कि केपी शर्मा ओलीको पदलाई पद च्युत गरेर उसको सरकार मात्रै हटाउने काम गर्यो नेपालका जेनजीले भन्ने कुराहरू आएको छ नि, के हो कुरा चाहिँ?
त्यो भनेको त्यो एकदमै नै अहिले हामीले कति धेरै गरेको कुराहरूलाई चाहिँ अझै एकदम धेरै त्यो एकदमै संक्षिप्तमा ल्याएर एउटा धारणा भने जस्तो भयो, त्यो होइन। अघि सुशान्तजीले भने जस्तो राजनीतिक सचेतनाको कुरा हाम्रो युवा पुस्तामा एकदम धेरै यसले बढाएको पनि छ। अर्को भनेको अघि मैले भने जस्तो हाम्रो आन्दोलनमा लेखिएका बुँदाहरू जुन भनेको नेपालको निर्वाचन प्रणालीको पुनर्विचार गर्नुपर्नेदेखि लिएर अन्तर्जिल्ला मतदानको कुरादेखि लिएर बाह्य मतदानको कुरादेखि लिएर प्रविधि मैत्री निर्वाचनदेखि लिएर अर्को सुरक्षा संयन्त्रको फेरबदलदेखि लिएर अघि हामीले भने जस्तो संविधानकै संशोधनको कुराहरूदेखि लिएर यहाँ धेरै कुरा छन्। परिवर्तन ल्याउन त समय लाग्छ नि। त्यो भनेको अब अर्को सदन बनेपछि अब अर्को सदनलाई खबरदारी गर्ने काम हाम्रो हो। हामीले यो सबै सम्झौता गरेका छौँ, खै त तिमीहरूले सम्झौता कार्यान्वयन गरेको नगरेको भनेर। सो अब प्रक्रियागत रूपमा एक किसिमको अग्रिमेन्ट भएको छ, त्यो सम्झौता भएको छ, त्यो सम्झौताको जगमा बन्ने अबको आउने सदनलाई त क्लियर म्यान्डेट छ नि त। अबको सदनले त्यो कुरालाई निरन्तरता दिनु पर्यो र उनीहरूले निरन्तरता नदिएको खण्डमा हामी खबरदारी गर्न सक्रिय छौँ। हाम्रा धेरै साथीहरू अहिले पनि सडकमा हुनुहुन्छ। हामी कति धेरैजना भित्र सरकारसँग गएर सहकार्य गर्न गयौँ, कति धेरैजना अहिले तासी जस्तै साथीहरू धेरैजना नेतृत्व अबको नयाँ युवा पङ्क्तिको नेतृत्व बनेर अहिले रासोपाकै फरक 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 क्षेत्रबाट उठिरहनु भएको छ। सो यो हिसाबले हेर्दाखेरि अब आउने सरकारको उपलब्धि के हुन्छ, जेनजी आन्दोलनको उपलब्धि के हुन्छ भन्ने अबको सबै जनताले कसलाई मत दिनुहुन्छले फरक पार्छ, को को व्यक्तिलाई हामीले सदनमा पुर्याउँछौँले फरक पार्छ र हामीले एज जेनजीले अबको आउने सरकारलाई गर्ने खबरदारीले फरक पार्छ।
नेपाली जनतालेहरूले अबको आउने फागुन 21 गतेको चुनावमा कसलाई मत दिनुपर्छ भन्ने हो तपाईँको धारणा? एउटा स्वतन्त्र व्यक्ति हुँ भन्दै हुनुहुन्छ नि।
हजुर, त्यो व्यक्तिलाई दिनु जसको योभन्दा अगाडि कतै पनि भ्रष्टाचारको दाग छैन, जसले अहिलेसम्म आफ्नो कतै पनि त्यो जाल छेल कपट यताउति गरेको केही पनि तपाईँसँग उहाँको निष्ठाप्रति तपाईँहरूलाई केही पनि प्रश्न छैन। जसको कार्यशैली कार्यक्षमताप्रति तपाईँलाई पूर्ण विश्वास छ, जसले अहिलेसम्म काम गरेर देखाएका पनि छ, त्यो राजनीतिमा हुनुपर्छ भनेको होइन, उहाँको काम फरक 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 क्षेत्रमा हुन सक्छ। त्यो भन्दै गर्दाखेरि उहाँको कस्तो किसिमको समाजसँगको उहाँको आत्मीयताको कुरा हेर्नुहोला, उहाँले आफ्नो समुदायलाई गर्नुभएको कुरा हेर्नुहोला र त्यो व्यक्तिले सदनमा गएर तपाईँका मुद्दा र तपाईँको समुदायका मुद्दालाई न्याय गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरालाई पनि हेरेर मतदान दिनुहोला।
हो र तपाईँलाई मैले अर्को प्रश्न पनि गरेँ। आउने चुनाव फागुन 21 गतेको चुनावमा प्रतिनिधि सभाका प्रतिनिधिको लागि तीनवटा पार्टी, चारवटा पार्टी भनौँ, उहाँहरूले प्रधानमन्त्रीको घोषणा अग्रिम गरेका छन्।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहज्यूलाई गर्नुभएको छ होइन, जितेर आउनुहोस् तपाईँ भावी प्रधानमन्त्री भनेर।
हजुर
नेकपा एमाले पूर्व प्रधानमन्त्री नेपाल नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीज्यूलाई गर्नुभएको छ। भर्खरै विशेष महाधिवेशन सम्पन्न गरेको नेपाली काङ्ग्रेसले सभापति गगन कुमार थापाज्यूलाई गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई गर्नुभएको छ। यी चारजनालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै गर्दा उनीहरूका आफ्ना पार्टीले, तर बालेन्द्र शाहज्यू केपी शर्मा ओलीकै ठाउँमा जाने वातावरण कसरी सिर्जना भयो? यसमा तपाईँको दृष्टिकोण के छ? तपाईँ त्यहाँको नजिकै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
म नजिकै छैन, त्यो चाहिँ मैले पनि फरकै अलिकति पछाडि नै बसेर हेरेको हो। यसमा यो प्रश्न मलाई पनि यो एकदमै यो राजनीतिमा कसले कस्तो खास किसिमको निर्णय लिन्छ भनेर आफूलाई पनि चासो हुन्छ। सो त्यो हिसाबले अलिकति बाहिरबाट हेर्दाखेरि पनि एउटा भनेको केपी ओलीसँग सँगै गएर लड्न जानु भनेको उहाँ त प्रधानमन्त्री भइसकेको व्यक्ति हो नि त, होइन? त्यो भनेको यदि अब आउने भावी प्रधानमन्त्रीले पनि ल म प्रधानमन्त्री बन्न सक्छु भनेर अठोट लिँदै गर्दाखेरि प्रधानमन्त्रीसँगै टक्कर लिन जाने भन्ने एउटा पार्ट भयो। अर्को भनेको भदौ 23 गते भएको आन्दोलनको प्रतिशोध, योभन्दा अगाडिदेखि लिएर भइरहेको सरकारले गरेका कामहरूप्रतिको असन्तुष्टिलाई पनि व्यक्त गर्दै म तपाईँसँग र तपाईँले गरेको कार्यशैलीप्रति रुष्ट छु है भन्ने एउटा उहाँको त्यो सायद त्यो एउटा सन्देश पनि हो, एउटा ठुलो सन्देश पनि हो। र अर्को भनेको अहिले तपाईँ सबैतिर हेर्नुहुन्छ भने सबैले बालेन र ओलीको कुराहरू गरिराख्नु भएको छ कि सायद बालेनजी ओलीसँग त्यहाँनिर प्रत्यक्ष भिडन्त गर्न नगएको भए सायद यति धेरै चर्चामा पनि हुँदैन थियो होला कि। सो एउटा राजनीतिक दृष्टिकोणले हेर्दाखेरि पनि त्यो एकदमै नै राजनीतिक एउटा मिठो राजनीति खेलेको पनि भन्छु कि म त्यसलाई चाहिँ। हजुर
होइन, अलिकति मिठो राजनीतिक खेल पनि भनिहाल्नुभयो, यसमा सबैको नजर पनि परेको छ झापामा, झापा 5मा।
हजुर हो हो
तर बालेन्द्रजी जित्नुभयो भने के प्रधानमन्त्री बन्नुहुन्छ?
भन्नुहुन्छ होला नि, होइन र?
कसरी बन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको विधान दस्तावेज पढ्नु भएको छ?
मैले छैन।
हजुर। अनि जो सभापति हुन्छ ऊ नै प्रधानमन्त्री हुने भन्ने छ।
अब उहाँहरूले विधान,
त्यहाँको सभापति त रवि हो।
उहाँहरूले अब त्यो त रासोपाले अगाडि सारेको कुरा भयो होइन। त्यो प्रश्न चाहिँ हजुरले सायद रासोपाकै उम्मेद्वार अथवा रासोपाकै सदस्यलाई गर्नु पर्ला, अलिकति हामी चाहिँ त्यतातिर परेनौँ।
सुशान्त सर, मैले जुन क्वेसन यता गरेँ प्रश्न हाम्रो आकृतिजीलाई, त्यही तपाईँलाई गरेँ।
हजुर हजुर, यसमा आकृतिजीले
के देख्नु भएको छ यो माहौल गन्जा गोल गन्जा गोल जस्तै छ राजनीति होइन?
यो माहौलमा चाहिँ म चाहिँ हेर्नु जति पनि युवाहरू निक्लिया छन् लड्छु भनेर, त्यो देखेर चाहिँ एकदम खुसी छु होइन। यो सायद यो माहौल आउँदैन थियो होला यो आन्दोलन नभएको भए, सबैजनाले आफ्नै टर्न पर्खिरहेको हुन्थ्यो होला। सो यो गन्जा गोल भन्दा पनि एउटा यस्तो समय हो जहाँ चाहिँ देशभरि राजनीतिक चेतना फैलिएको छ र विशेष गरी युवामा, त्यसलाई पनि हामीले एउटा राम्रो तरिकामा चाहिँ हेर्नुपर्छ होइन। र यो अर्को राजनीतिक माहौलको कुरामा यो एउटा हामी राजनीति राजनीति भन्छौँ, तर यो मत हाल्ने मान्छेहरूको सङ्ख्या पनि बढ्या छ होइन। तपाईँको मैले ठ्याक्कै तथ्याङ्क चाहिँ ऊ भन्न सकिनँ, तर तपाईँको लाखौँ लाख मान्छे थपिया छन्। भनेपछि यो पालिको चुनावमा त जनताले पनि लोकतन्त्र, जति जनताले लोकतन्त्रको एक्सेस पाएको थियो पहिला, त्योभन्दा धेरै जनताले यो पालि त्यो पाएका छन्, विशेष गरी युवाहरू।
त्यही लागि म के भन्छु भन्दाखेरि यो आन्दोलन, यो क्रान्ति, यो चुनाव भनेको चाहिँ राजनीति मात्रै होइन, यो जो भोट गर्न गइरहेछन् उनीहरूको लागि पनि ठुलो कुरा हो। जो सायद पहिला भोट हाल्दिन थिए होला उनीहरू पनि गइरहेछन् नेपाली भोट हाल्न, होइन? त्यसरी पनि हामीले बुझ्नुपर्छ। र यो ओली र बालेनको कुरामा अब के हुन्छ कसो हुन्छ त हामी अहिले भन्न सक्दैनौँ। तर जसरी तपाईँको हुम्लाको चिया पसलमा यहाँको राजनीतिको गफ भइरहेछ त्यसरी नै नेपालभरि नै अब के हुन्छ कसो हुन्छ भनेर सबै पुस्तामा त्यो देखिरहेको छु क्या म चाहिँ, विशेष गरी महिलाहरूमा। र हामीलाई यहाँ धेरैजनाले के भन्नुभयो भन्दाखेरि पहिला अब यो जनयुद्ध हुनुभन्दा अगाडि त्यस्तो बहस हुँदैन थियो, तर अहिले त हामी जहाँ जान्छौँ युवा महिला होइन सबैजना अब यो राजनीति बुझ्ने, राजनीतिको बारेमा गफ गर्ने देख्दाखेरि चाहिँ हाम्रो देशमा राजनीति कसले गर्न सक्छ पनि अलिकति फराकिलो भएको छ। त्यो भनेकोलाई नेपालको लागि धेरै राम्रो र त्यो भनेको हामी अगाडि पनि बढिरहेछौँ भनेर म बुझ्छु।
आकृतिजी, अबको केही समयभित्र हामी हुम्ला जिल्लाको प्रवेशको बारेमा छोटो कुराकानी गरौँला टसीजीको बारेमा। तपाईँ एउटा जेनजी हो, जेनजीको दस्तावेज पनि तयार गर्ने व्यक्तित्व पनि हो, प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा पनि काम गरिसक्नु भएको छ र यही आन्दोलन बङ्गलादेशमा पनि भएको थियो हो। बङ्गलादेशमा अहिलेको चुनावको परिणाम गर्दा 300 जना प्रतिनिधिमा जम्मा 6 जनाले मात्रै जिते नि, यो आन्दोलन त बेकार रहेछ भन्ने भयो। के छ यो नेपालको अवस्था, के देख्नु भएको छ तपाईँले?
यो आन्दोलन बङ्गलादेशको आन्दोलनलाई बेकार भनेर हामीले भन्न मिल्दैन, किनभने बङ्गलादेशकै आन्दोलनकर्तालाई मैले पनि भेटेको छु, प्रत्यक्ष नै भेटेको छु, कुराकानी पनि गरेको छु। बङ्गलादेशको मात्र होइन, मैले माडागास्करको आन्दोलनकर्तासँग कुरा गरेको छु, मैले केन्यामा भएको अरू अरू जेनजी आन्दोलनकर्तासँग सुरु गरेको छु, कुरा गरेको छु। किनभने जुन आन्दोलन नेपालमा भयो यो नेपालमा मात्र होइन, यो विश्वव्यापी भइरहेको आन्दोलन हो, जुन भनेको जेनजी र यो पुस्ताले हरेक देशमा आफ्नो त्यहाँको नेतृत्वलाई खबरदारी गर्ने काम गरेका छन्। र सबैतिरको कुरा के आइरहेछ भन्दाखेरि हामीले आन्दोलन गऱ्यौँ, आन्दोलन पछिको चुनौतीहरू आउने रहेछन्, फरक फरक चुनौती आउने रहेछन् जुन हामीले सोचेको थिएन। किनभने यो सबै काम त सबैले पहिलोपटक गरिरहेको हो नि त, यसरी दस्तावेज बनाउने काम त हामी त पहिलोपटक गरिरहेको हो नि। अनि त्यो हुँदै गर्दाखेरि सबैतिर चाहिँ कर्मचारी तन्त्रको हाम्रो जबसम्म त्यो संरचनाको पुनर्कल्पना गरिँदैन धेरै कुराहरू अगाडि बढ्न गाह्रो हुन्छ भन्ने कुराहरू एउटा आइरहेको छ। अर्को भनेको समाजकै राजनीतिक सचेतनाको कुराहरू पनि आइरहेको छ। त्यो भन्दै गर्दाखेरि त्यहाँनिर बङ्गलादेशमा निर्वाचन भयो, तर बङ्गलादेशले केसम्म गर्यो थाहा छ? उनीहरूले आफ्नो बाहिर बङ्गलादेशभित्र नभएका बाहिर भएका नेपाली नागरिकले समेत मतदान गर्न पाउने अधिकार पनि उनीहरूले सुनिश्चित गरे। अब भने बङ्गलादेशमा के हुँदैछ भन्दाखेरि उनीहरूको संविधान संशोधनको मुद्दाहरू अगाडि बढ्दैछ र बङ्गलादेशमा संविधान संशोधनहरू अत्यन्तै आवश्यक छ। नेपालको संविधान र बङ्गलादेशको संविधान कम्पेयर गर्ने हो भने हाम्रो संविधान अति नै धेरै अगाडि छ के। तर त्यो हुँदै गर्दाखेरि पनि उहाँहरूले अब जुन किसिमको दिशामा गइराख्नु भएको छ नि, उहाँहरू यति आशादायी हुनुहुन्छ कि बङ्गलादेश युवाहरू, हामीले कसरी भन्ने कि उनीहरूको देशमा भएको कुराहरू नराम्रो भयो भनेर त्यहाँको युवालाई भेट्दाखेरि कसरी भन्ने हामीले त्यो कुरा? त्यो भनेको त उहाँहरू यति आफ्नो देशको बारेमा आशावादी हुनुहुन्छ, हामी पनि त्यति नै आशावादी छौँ नि।
होइन, मैले भन्न खोजेको के हो भने भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछिको परिणाम स्वरूप र विशेष परिस्थितिमा यो फागुन 21 गते हुन गइरहेको चुनाव हो नि, होइन र?
हो।
यसमा त मान्नुहुन्छ नि तपाईँ, यो चुनावको परिणाम पनि बङ्गलादेश जस्तो आइदियो भने के हुन्छ?
बङ्गलादेश होइन, मैले के भन्न खोजेको भने अहिले हजुरले बङ्गलादेश जस्तो आइदियो भने भन्नुभयो नि, यो कसरी प्रश्न कसरी आयो भन्दाखेरि बङ्गलादेशमा चाहिँ नराम्रो भयो, बङ्गलादेश जस्तै नराम्रो भयो भने के हुन्छ भन्ने जस्तो के।
होइन, जनताले पत्याएन भन्ने हो कि? जम्मा 300 जना प्रतिनिधिमा 6 जना प्रतिनिधि मात्रै जेनजी आन्दोलनको पार्टीले जितेको छ। भोलि यही परिणाम नेपालमा आयो भने के हुन्छ भन्न खोजे कि यो आन्दोलनको औचित्य होइन भन्ने हो नि बङ्गलादेशको अहिलेको निर्वाचनले देखाएको परिणाम त, होइन त सुशान्त सर?
म यसमा थोरै कुरा थप्छु। यो एउटा पार्टी जहाँ चाहिँ जेन्जीहरूले गएर खोले, उनीहरू चाहिँ यो जनामत भन्ने अर्को पार्टीसँग मिलेर चुनावमा गएका हुन्, जो चाहिँ अब तपाईँको इस्लामिक पार्टी पर्यो त्यहाँको। तर जेन्जी त ऊ पार्टीमा पनि थियो नि त, बिएनपी जसले चाहिँ अहिले ऊ लिएर आएको छ त्यसमा पनि जेन्जी त थियो नि त। यो जेन्जी भन्ने यो हाम्रो पुस्ताको मान्छे चाहिँ कुनै पार्टीसँग चाहिँ गाभिएको छैन नै। जेन्जी भनेको र जुन चाहिँ त्यो मुद्दा बोक्ने मान्छे चाहिँ तपाईँको एउटा पार्टीमा होइन सबै पार्टीमा छन्। त्यो हुँदाखेरि बङ्गलादेशमा आकृतिजीले भने जस्तै यो संविधानको संशोधनको कुरामा लगभग 65% मान्छेले ओके भने। त्यो भनेको बङ्गलादेशको जनताले के बुझेका छन् भन्दाखेरि अवामी लिग जुन चाहिँ शेख हसिनाको पार्टी थियो त्यसरी एउटै पार्टीको कब्जा चाहिँ हुन भएन क्या राजनीतिमा। त्यो चेतना बङ्गलादेशमा आइपुग्यो र जुन चाहिँ पार्टीले जित्यो त्यो पार्टीलाई लगभग तपाईँको 2 दशक पावरमा आउन नदिएको पार्टी हो।
त्यहाँको मान्छेलाई तपाईँको जेल हाल्ने, के गर्ने, त्यहाँको जुन चाहिँ अहिले अब प्रधानमन्त्री हुनेवाला हुनुहुन्छ उहाँ त लन्डनमा 10-15 वर्ष बिताएर आउनुभयो, तर उहाँको पार्टीले बोकेको सोच भनेको एउटा जेन्जीको माग पनि थियो बङ्गलादेशमा। त्यसको लागि जेन्जी चाहिँ हामीले मान्छे होइन माग र धारणाको उसमा पनि बुझ्नुपर्छ क्या। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। टाशीजीको अभियानमा एउटा 70 वर्षको बुवा पनि हिँडिराख्नु भएको छ क्या, र उहाँ के भन्नुहुन्छ, म पनि जेन्जी हो भन्नुहुन्छ। अब बुवा हेर्दाखेरि त 70 वर्ष पुगिसक्नुभयो, तर उहाँले कसरी बुझ्नु भएको छ भन्दाखेरि जेन्जी भनेको त यिनीहरूले त परिवर्तन खोज्या हुन्, यिनीहरूले त जुन चाहिँ यो भ्रष्टाचार छ देशमा त्यसलाई निकाल्न खोज्या हुन्, नयाँ सोच लिएर आउन खोज्या हुन् होइन। त्यही कारण हामीले चाहिँ यसलाई एउटा पुस्ता एउटा उमेरसँग जोडेर हुँदैन, यो आइडियाहरूसँग चाहिँ जोड्नु पर्यो होइन। त्यहीको लागि यो जेन्जी चाहिँ यो पार्टी त्यो पार्टीको बङ्गलादेशमा पनि होइन, नेपालमा पनि होइन, र इन्डोनेसिया लगायत हरेक देशमा जसरी यो कुरा उठ्यो त्यहाँ काहीँ पनि होइन।
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्जको युवा आवाजमा हामीसँग आज हुनुहुन्छ पश्चिम नेपालकै अनुसन्धानकर्ता सुशान्त भट्टराई र प्रधानमन्त्री सुशीला कार्कीको सचिवालय सदस्य आकृति घिमिरेज्यू हुनुहुन्छ। एउटा उहाँ जेनजीको आन्दोलनको नेतृत्वकर्ता पनि हुनुहुन्छ। दुवैजनालाई पुनः स्वागत छ। अब हामी हुम्ला छिर्छौँ। तपाईँ हुम्ला छिर्नु भएको छ, एउटा मात्रै मुद्दा ल्याएर हो। राष्ट्रिय स्वतन्त्र पार्टीके उम्मेदार टसी लाजुमज्यूलाई मत हालिदिनुहोस्, हुम्ली जनताले जिताएर पठाइदिनुहोस् भनेर आउनु भएको छ, होइन र आकृतिजी? किन दिने हुम्ली जनताले टसी लाजुमलाई भोट?
किनभने टाशीजी भनेको जो उहाँको परिवेश तपाईँले हेर्नु हो भने पनि उहाँ चौरी पालन गर्ने समुदायबाट आउनुहुन्छ। उहाँको बुबाआमा त्यही परिवेशमा हुनुहुन्छ। उहाँले छात्रवृत्ति पाएर लिमीबाट नामखाको लिमी उपत्यकामा जन्मिएर त्यहाँबाट त्यसपछि छात्रवृत्ति पाएर बल्ल पढ्ने अवसर प्राप्त गर्नुभएको छ। उहाँले पढ्ने अवसर प्राप्त गरिसक्दाखेरि उहाँको आफ्नै वरिपरिका साथीहरू हेर्ने हो भने पनि उहाँको सबै साथीमध्ये उहाँ र अर्को एकजना साथीले मात्र त्यसपछि यो स्नातक तहको सम्मको अध्ययन सक्नुभएको छ। त्यो भनेको उहाँको वरिपरिको परिवेश कस्तो थियो भन्ने कुरा तपाईँले आफै कल्पना पनि गर्न सक्नुहुन्छ। त्यसपछि सङ्घर्ष गर्दै थप उहाँले छात्रवृत्तिमा दिल्ली विश्वविद्यालय, जुन भनेको नेपालकै प्रख्यात राजनीतिज्ञहरू समेत दीक्षित हुनुभएको विश्वविद्यालयबाट उहाँ पढेर आउनुभएको। त्यो भन्दै गर्दाखेरि उहाँले बाहिर बाहिर पढ्नुभयो, उहाँले हुम्ला जानु बुझ्नु भएको छैन भन्ने धेरै कुरा धेरैजनाले भन्नु पनि भयो कि धेरैजनाले ए बच्ची रहेछौ तिमीलाई थाहा छैन भन्ने किसिमको पनि अभिव्यक्तिहरू दिनुभएको हामीले सुन्यौँ पनि कि। तर खास भन्ने हो भने नेपालको वन मन्त्रालयमा सल्लाहकार समेत बसेर काम गरेको व्यक्ति हो कि टाशी लाजोम भनेको। त्यो मात्र नभइकन उसले लिमी उपत्यकाको लागिदेखि लिएर अघि सुशान्तजीले भने जस्तो कुनै पनि राहत वितरणको हरेक समयमा कार्यक्रमदेखि लिएर नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा हुम्लाको आवाज बोक्नेदेखि लिएर कैलाश मानसरोवरमा पर्यटकीय आफूले नै विभिन्न पर्यटकहरू लगेर त्यहाँको दर्शन गराउनेदेखि लिएर जुन एउटा व्यक्तिले आफ्नो क्षमता र आफ्नो बलबुताले र जीवनमा आफूले पाएको अनुभवको आधारमा आफूले गर्न सक्ने जति सबै जसले गर्न सक्ने जति गरिसकेको व्यक्ति हो टाशी। र अब भनेको उसले यो सबैबाट अब उसले अब यसपछि थप गर्न सक्ने भनेको के त भन्दाखेरि अब उसले राज्य संयन्त्रमा बसेर सांसदको रूपमा गर्न सक्ने त्यो अवसर उसलाई चाहिएको हिसाबले पनि त्यस कारणले चाहिँ टाशीको लागि चाहिँ हामी यता आएको।
सुशान्तजी, टाशीको लागि भोट माग्न कर्णालीको हुम्ला जिल्लामा तपाईँ छिर्दै गर्दाखेरि केन्द्रको हेर्ने दृष्टिकोण हुम्लालाई कस्तो छ, कर्णालीलाई कस्तो छ? तपाईँ त एउटा अनुसन्धानविद पनि हो, होइन र?
अब यसमा कर्णालीलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा यहाँको मान्छेहरू पछाडि परिएको छ भनेर त एउटा छँदैछ। र यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको कर्णालीको बारेमा आवाज उठाउने पनि कहिले कहिले कर्णालीको मान्छे नपुग्दो रहेछन्। कर्णालीलाई अब यहाँको विभिन्न कारणले अब एउटा चाहिँ अब यो शिक्षा ऊ नगर्ने अवसर नपाउनेको कारणले चाहिँ यो नेपालमा जुन बहस हुन्छ त्यसमा कर्णालीको आवाज नपुग्ने र पुगे पनि कर्णालीको मान्छे नहुने पनि धेरै देखिया छ। टाशीजी चाहिँ कस्तो हुनुभयो भन्दाखेरि जुन मौका पाए पनि पटक पटक उहाँले कर्णाली र हुम्लाकै कुरा जोड्नु भएको छ।
एउटा सानो एउटा उहाँले बोलेको मलाई याद भएको चाहिँ यो कैलाश मानसरोवरमा यति धेरै हाम्रो एउटा पर्यटकहरूलाई लिएर आउने अपर्च्युनिटी छ भनेर उहाँले पटक पटक धेरैवटा ठाउँमा भन्नुभएको छ। हामीले त्यहाँ मान्छे लग्नुपर्छ, हामीले त्यहाँको बाटो सुधार गर्नुपर्छ, हामीले त्यहाँ तालिम दिनुपर्छ होटेलहरू बनाउनको लागि भनेर होइन। हुम्ली जनताहरू तल जानु नपरोस्, तल झर्नु नपरोस्, इन्डिया काम गर्न जानु नपरोस्, उनीहरूले यहीँ गर्न सक्ने एउटा वातावरण बनाउनुपर्छ भनेर उहाँले धेरैचोटि भन्नुभएको छ। र त्यो भन्दाखेरि जहिले पनि टाशीजीको अभियन्तामा चाहिँ उहाँले कुरा चाहिँ यहीँ फिर्ता लिएर आउनुहुन्छ क्या। उहाँ त अब काठमाडौँमा बसेर धेरै ठाउँको मुद्दा पनि बोक्न सक्नुहुन्थ्यो होला, चाहे त्यो वन मन्त्रीमा सल्लाहकार भएर होस्, चाहे त्यो अब अन्तर्राष्ट्रिय स्तरको अब यो मान्छेहरूसँग काम गरेर होस्, उहाँले जहिले पनि हुम्लाकै कुरा लिएर आउनु भएको छ। र त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँ जस्तो मान्छे झन् माथि पुग्नु भयो भने त हुम्लाकै कुरा जाने हो, कर्णालीकै कुरा जाने हो होइन। र आकृतिजीले अघि भने जस्तै उहाँ जुन परिवेशबाट आउनुभयो त्यो चाहिँ उहाँले बिर्सिनु भएको छैन। उहाँले यति शिक्षा पाए पनि, उहाँले ऊ भने पनि, उहाँ जहिले पनि तपाईँ उहाँको इन्टरभ्यू हेर्नु, म चौरी पालन गर्नेको छोरीबाटै सुरु गर्नुहुन्छ उहाँले। त्यो भनेको एउटा यहाँको मान्छेको लागि पनि गर्वको कुरा हो कि हामी पनि गएर यति सानो उमेरमा त्यो लेभलमा पुग्न सक्छौँ भनेर उहाँ त एउटा रोल मोडलको रूपमा पनि पछि हाम्रो बच्चाको लागि हुन सक्छ। म एउटा सानो अर्को एउटा कुरा जोडिहालेँ, टाशीजी यही अभियानमा एउटा गाउँमा जाँदाखेरि एउटा शिक्षकले आएर आफ्नो विद्यार्थीसँग उहाँलाई माला खादा लगाइदिनु भयो र त्यो शिक्षकले के भन्नुभयो भन्दाखेरि तपाईँको बारेमा पढाउँदाखेरि चाहिँ मलाई अत्यन्त खुसी लाग्छ कि हुम्लाको चेली, हुम्लाको मान्छे यति सानो उमेरमा ऊ यहाँ पुगेको छ। त्यो भनेको त त्यो बच्चा बच्चीले टाशी जस्तो मान्छेलाई हेरेर म पनि गर्न सक्छु भन्ने हुन्छ नि त। अब यहाँ कहिलेसम्म चाहिँ अब हुम्लाको मान्छेले, कर्णालीको मान्छेले काठमाडौँमा यस्तो मान्छे छ त्यस्तो बन्नुपर्छ भनेर भनोस् होइन, यहीँको मान्छे हुनु पर्यो नि त एउटा भन्ने लाग्छ।
आकृतिजी, मैले केही समय अगाडि तपाईँकी प्रतिनिधि टाशी लाजुमसँग पनि मैले टेलिफोन वार्ता गरेको थिएँ, प्रत्यक्ष प्रसारण नै गरेँ। उहाँले आफ्नो मनोनयन दर्ता गर्दाखेरि पनि टेलिफोन वार्ता नै गरेँ, उहाँसँग मेरो प्रत्यक्ष भेट भएको छैन हाम्रो, होइन। तपाईँ एउटा उहाँको सचिवालयको सदस्य भएको कारणले तपाईँलाई मैले एउटा प्रश्न गरेँ। अहिलेको प्रतिनिधि सभामा टाशी लाजुमले उम्मेदार राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी पाउँदै गर्दा, आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँ दुःख सुख नभनी यत्रो जाडोमा ढुङ्गा माटो हावा हुरी सहेर पैदल यात्रा गरेर गाडीको अवस्था राम्रो नभएको, बाटोको अवस्था राम्रो नभएको हुम्लाको सदरमुकाम सिमीकोट पुग्न सक्ने आकृति घिमिरे प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा भएको आकृति घिमिरे जब टाशी लाजुमले मन्त्रीको लागि शपथ गर्ने समयमा केही समय अगाडि उहाँलाई फिर्ता गर्दाखेरि यो आवाज किन उठेन आकृति घिमिरेबाट भन्ने मेरो प्रश्न हो।
आवाज उठेको थियो, आवाज उठेको थियो र आवाज मैले उठाउनु पर्ने ठाउँमा मैले उठाएको हो।
आवाज किन पुगेन?
किनभने मैले प्रधानमन्त्री कार्यालयमै त्यो बेला म प्रधानमन्त्री कार्यालयमा काम गरे पनि थिइनँ होइन, तर मैले त्यो त्यहाँ चिनेको व्यक्तिहरूलाई मैले प्रश्न उठाएको थिएँ, मैले उहाँहरूलाई प्रश्न गरेको थिएँ, तपाईँहरूले ताशीलाई मन्त्री बनाउने गर्ने सबै कुरा भन्ने कुरा गर्दै गर्दाखेरि त्यसपछि उहाँको नागरिकतामाथि उठेको प्रश्न, यो सबै तमाम कुराहरूको जिम्मेवारी कसले लिने? कुनै पनि व्यक्तिको यसरी नागरिकतामाथि प्रश्न उठाउँदै गर्दाखेरि त्यो व्यक्ति मात्र होइन, त्यो पुरै समुदायको नागरिकतामाथिको प्रश्न उठाउँदै गर्दाखेरि त्यसरी कुनै पनि समुदायलाई त नेपाली होस् होइनस् भनेर अपहेलित गर्दै गर्दाखेरि त्यसको जिम्मेवारी कसले लिने भनेर मैले त्यही बेलाको त्यहाँ हुनुहुने सबैमाथि प्रश्न गरेको थिएँ। सो मैले आवाज नउठाएको होइन, मैले आफ्नो ठाउँमा, मैले आफ्नो चिने जानेको सर्कलमा, सामाजिक सञ्जालमा हुन्छ कि कसरी हुन्छ, आवाज जोरदारले उठाएको थिएँ, जुन आवाज यहाँकै हुम्ली जनताले पनि उठाउनु भएको थियो।
आवाज उठाउँदै गर्दा टाशीको ठाउँमा आकृति घिमिरे भइदिएको भए मन्त्री हुन्थिन, होइन त? उहाँ हुम्ली भएर नभएको हो, आवाज नपुगेको।
त्यसमा चाहिँ मैले केही पनि भन्न चाहिनँ। त्यसमा चाहिँ किनभने त्यो के कारणले हो, कस्तो हो, के हो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ मैले केही पनि भन्न चाहिनँ।
सुशान्तजी, तपाईँ यसमा के भन्नुहुन्छ?
तपाईँहरू उहाँको लागि हुम्ला जुम्लामा दुःख सुख गरेर बाटो खोला नाला चिसो नभनेर तातो नभनेर हुम्लाको सदरमुकाम पुग्नु भएको छ। दुवैजना एकदम यो नेपालको लागि दिग्गज व्यक्तित्व पनि हो तपाईँहरू, यो होइन? र टाँसीको मन्त्री पदै खुस्किँदाखेरि तपाईँहरू कहाँ चुक्नु भएको थियो?
पहिलो कुरा त यो टार्सीलाई सदनसम्म पुर्याउनु भनेको हामी नेपाली नागरिकलाई पनि अब एकदम गर्वको कुरा हो। त्यसको लागि हामी आयौँ। यस्तो मान्छे चाहिँ हुम्लाको लागि मात्रै होइन, कर्णालीको लागि मात्रै होइन, नेपालको लागि नै चाहिन्छ भनेर। किनकि भोलि जब टार्सीजी अब नीति बनाउन जानुहुन्छ, त्यो नीति त अब त्यो नीतिले त हामीलाई पनि बाँध्छ नि त भनेर हामी आयौँ। अब उहाँ यो मन्त्री बन्ने नबन्ने कुरामा चाहिँ मलाई एउटा त धेरै ज्ञान पनि छैन होइन, यो के भयो भनेर, त्यसको लागि म पनि यसमा केही भन्न चाहिनँ।
आकृतिजी, भोलि हुम्ली जनताहरूले टाँसीलाई भोट दिँदै गर्दा हुम्ली जनताले के पाउने, के आशले तपाईँ भोट माग्दै हुनुहुन्छ, हुम्लालाई के दिनुहुन्छ?
यसको लागि चाहिँ ताशीको प्रतिबद्धताको कुरा अलिकति मैले ल्याउन चाहेँ। पहिलो कुरा भनेको उसको प्रतिबद्धतामा महिला, युवा, उद्यमशीलता, जलवायु न्यायका कुरादेखि लिएर आर्थिक रूपान्तरणका कुराहरू छन्। तर अहिलेलाई दुईटा कुराबाट सुरु गर्न चाहेँ। पहिलो भनेको यहाँको बाटोको कुरा। यहाँको बाटो डबल कटिङ हुनुपर्ने भन्ने ठाउँमा अहिलेसम्म सिङ्गल कटिङ मात्र छ। धेरै ठाउँहरूमा त्यो बाटो मजाले फराकिलो हिसाबले गर्नुपर्ने छ। सांसदको काम नीति नियम बनाउने हो, तर त्यही नीति नियमको थ्रुबाट धेरै हामीले योजनादेखि लिएर त्यही कुरालाई कडा निगरानीका साथ कार्यान्वयनमा लैजान पनि सकिन्छ। उहाँले सांसदको रूपमा यसरी बाटो बनाउने मन्त्रालयहरूलाई खबरदारी पनि निरन्तर रूपमा उहाँले गर्न सक्नुहुन्छ। सदनभित्र पनि, मन्त्रालयमा चिठी पुर्याएर पनि, आफूले आवाज निरन्तर रूपले उठाएर पनि। अर्को भनेको नेपाल अहिले अर्को भनेको हुम्लालाई राष्ट्रिय ग्रिडमा जोड्नुपर्ने अत्यन्तै आवश्यक छ। हुम्लाभित्र पनि धेरै हाइड्रो पावरका योजनाहरू बनिरहेका छन्, तर त्यो भन्दै गर्दाखेरि यहाँ भएका कति धेरै हाइड्रो पावर योजनाहरू बनिसकेपछि यहाँबाट आउने जलविद्युतलाई इन्डियासम्म व्यापार गर्ने भन्ने कुराहरू पनि छ। तर यो त कुरा कुरामै सीमित हुन्छ। फेरि यसलाई खबरदारीका साथ यो काम समयमै फत्ते गर्ने, कुनै पनि ठेकापट्टामा ढिलो सुस्ती नहुने, कुनै पनि राजनीतिक चलखेलका कारणले नरोकिने भन्ने कुरालाई सुनिश्चित गर्नुपर्ने जिम्मा ताशीको टाउकोमा हुन्छ। त्यो भन्दै गर्दाखेरि अर्को भनेको महिलाकै लागि हामीले कति धेरै ठाउँहरूमा थाहा पायौँ, प्रसुति सेवाहरूको लागि उपयुक्त डाक्टरहरूको सेवाहरू उपलब्ध छैन अझै पनि। ठाउँ ठाउँमा जुन ठाउँमा स्वास्थ्यको सुविधाहरू उपलब्ध हुनुपर्छ त्यो कुराहरू छैन। त्यो कुरामा उसले एकदम धेरै काम गर्नुपर्ने हुन्छ। अर्को भनेको बाल संरक्षण अनुदान जुन राज्यले पहिल्यैदेखि दिइरहेको छ त्यो कुरा हाम्रा बालबालिका के पाइरहेका छन् त? हाम्रा बालबालिकाले हुम्लामा जन्मिएका बालबालिकाले पाउनुपर्ने पोषणहरू पाइरहेका छन् त? यो कुराहरू भयो। अर्को भनेको अघि कैलाश मानसरोवरसँगै जोडिएको अर्को कुरा भनेको यहाँका युवाले उद्यमशीलताको लागि पाउनुपर्ने जुन वातावरण हुन्छ, जसको कारणले हुम्ली युवाले हुम्लामा नै हुम्लाकै नै अझै माथि उकास्नका लागि यहाँको आर्थिक रूपान्तरणका लागि गर्नुपर्ने, त्यसको लागि प्राप्त गर्नुपर्ने सहुलियत, कर्जाहरूदेखि लिएर तालिमहरूदेखि लिएर त्यो सबै कुराहरू उहाँको प्रतिबद्धतामा उल्लेख छ। सो ताशीले सांसद भएर गर्न सक्ने कुरा पनि धेरै छ, उसले गर्छ भन्ने मलाई विश्वास पनि छ। र उसले त्योसँगै उसको हेर्ने दृष्टिकोण भनेको आज हामीले विकासको कुरा गर्दै गर्दा उसले दिगो विकासको कुरालाई प्राथमिकता दिन्छ। किनभने आज हामीले बाटो बनायो, भोलि यहाँ हिमपातको कुरा आउला, पहिरोको कुरा आउला, बाढीको कुरा आउला, त्यो बेलामा हामीले बनाएको बाटोलाई अझै जोगाइराख्ने प्रविधि कस्तो हुनसक्छ त? जलवायु न्यायको कुराहरू त्यसमा के कुराहरू हामीले याद गर्नुपर्ने हुनसक्छ त? सो यो सबै कुराहरू चाहिँ उसले एकदम याद गरेर गर्छ भन्ने चाहिँ मलाई पुरा पुरा विश्वास छ र उसले गर्नु पनि पर्छ।
आकृतिजी, तपाईँ हाम्रो टाँसीजीको सचिवालय सदस्य भएको कारणले
हजुर
मैले टाँसीजीसँग पनि सोधेको थिएँ, तपाईँसँग पनि दोहोऱ्याएँ फेरि।
हजुर हजुर।
उहाँ मन्त्री हुने समयमा, मन्त्रीको सिफारिस हुने समयमा कुनै कुनै माध्यमबाट बाहिर आयो टाँसी भनेको खुल्ला टिकटको बसकर्ता हो भनेर, त्यसैले उहाँको मन्त्री पद खुस्यो भन्ने कुरामा तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
यो प्रश्न चाहिँ सायद ताशीलाई नै गर्नुहोला।
सचिवालय सदस्यहरूलाई थाहा छैन।
यो ताशीको व्यक्तिगत कुरा भएको कारणले चाहिँ ताशीलाई नै गर्न उपयुक्त हुन्छ।
श्रोताहरू, मानसरोवर रेडियो 92.1 मेगाहर्जको युवा आवाजमा आज हामीसँग दुईजना यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, राजनैतिक इतिहासविद, पश्चिम नेपाल सम्बन्धी अनुसन्धानकर्ता सुशान्त भट्टराईजी र अनुसन्धानकर्ता प्रमुख प्रधानमन्त्री सुशीला कार्कीको सचिवालय सदस्य भइसकेको मान्छे, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको स्वकीय सचिव पनि भइसकेको मान्छे आकृति घिमिरेजी हुनुहुन्थ्यो। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। मैले सुशान्तजीबाट सुरु गरेँ, छोटोमा भनिदिनु होला। हुम्लाको सदरमुकाम सिमकोटमा आउनु भएको छ, जाडो छ होइन, यसमा पनि तपाईँहरूले हुम्लाकी छोरी टासीको प्रचार प्रसार गरिरहनु भएको छ। टासीले जितिन् भने फागुन 21 गतेको चुनावमा उहाँले हुम्लाको लागि केही गर्छन् भन्ने तपाईँको मुख्य धारणा हो र तपाईँ अन्तिममा हाम्रो रेडियो सुनेर बस्नुहुने आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा त हामीलाई बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद होइन, हामीले हाम्रो आवाज राख्न पायौँ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि टासीले काम गरेर चाहिँ देखाइसक्नु भएको छ। उहाँ जब लिमीबाट त्यति सानो उमेरमा पढ्न जानुभयो, उहाँले एउटा हुम्ली भएर जानुभयो, हुम्लालाई चिनाउनु भएको छ र जब अवसर पाउनु भएको छ राहत वितरणदेखि नीतिको कुरामा उहाँले हुम्लालाई नै अगाडि बढाउनु भएको छ। यो उमेरमा त्यति गर्नु भनेको धेरै ठुलो कुरा हो र मलाई यति पूर्ण विश्वास छ कि उहाँ सदन पुग्योपछि उहाँले यो कुरा अझै पनि गर्नुहुन्छ। र टासीजी राजनीतिमा हुने नहुने कुरा एउटा हो, तर उहाँको हुम्लाप्रति जुन माया छ, हुम्ली जनताप्रति जुन एउटा कनेक्सन बनाउनु भएको छ उहाँले, जसरी हामी गाउँ गाउँमा जाँदाखेरि हुम्ली जनताहरूले उहाँ अगाडि आएर आफ्नो कुराहरू राख्नुहुन्छ र उहाँको जसरी उहाँहरू एकदम एउटा पोजिटिभ हुनुभएको छ, मलाई यति विश्वास छ कि राजनीतिमा टासीजीले यहाँको आवाज पुर्याउनुहुन्छ, तर उहाँ राजनीतिबाट बाहिरबाट पनि हुम्लाको आवाज पुर्याउनुहुन्छ र हामीलाई यस्तो व्यक्ति सदनमा पुर्याउनु छ जो चाहिँ राजनीति आफ्नो लागि पैसाको लागि भनेर गर्दैन, तर उसले आफ्नो ठाउँको लागि आफ्नो मान्छेको लागि गर्छ भनेर म यति कुरा टुङ्ग्याउँछु।
सुशान्तजी, लगभग तपाईँ हुम्ला घुमिसक्नुभयो, हुम्ला त्यही नै हो, दक्षिणबाट तपाईँ उत्तर पुगिसक्नुभयो, बाँकी तपाईँलाई नाम्खा पालिका मात्रै छ, टासीजीको पालिका छ होइन। तलबाट माथि आउँदै गर्दा टासीजीको कुरा गर्दै गर्दाखेरि के पाउनुभयो? हुम्ली जनताले उहाँलाई भोट हाल्नुहुन्छ या हुन्न?
हुम्ली जनताले अहिलेसम्म अघि पनि हामीले कुरा उठाइहाल्यौँ, पटक पटक एउटै दललाई भोट दिइराख्नु भएको छ र उहाँहरूको अपेक्षा जति पनि छ त्यो कति ठाउँमा अब पुरा भएको छ, तर धेरै ठाउँमा चाहिँ पुरा भएको छैन। हामीले देख्दाखेरि चाहिँ टासीजीले जुन एउटा नयाँ ऊर्जासँग आउनु भएको छ त्योसँग चाहिँ हुम्ली जनता एकदमै त्यसलाई चाहिँ हामी पनि त्यो सँगसँगै अगाडि बढ्न चाहन्छौँ भन्ने देखियो, जुन चाहिँ त्यो ऊर्जा सँगसँगै युवा पङ्क्ति बुढा बुढी सबैजनाहरू। त्यसको लागि मलाई के लाग्छ भन्दाखेरि अब आउने चुनावमा चाहिँ हुम्ली जनताहरूले त्यो परिवर्तनको लागि मत हाल्नुहुन्छ जस्तो लाग्छ। र त्यो हुँदाखेरि अब उहाँहरूले पनि यो पालि पहिलादेखि नै टासीजीलाई चिन्नु भएको छ, तर यो पालि एकदम राम्ररी चिन्ने अवसर पाउनुभयो र अब योपालि मलाई चाहिँ परिवर्तनतिर उहाँहरू लाग्नुहुन्छ जस्तै चाहिँ लाग्छ।
आकृतिजी, यो हुम्ला जिल्ला यस्तो जिल्ला हो, कुनैलाई पनि प्रतिनिधि सभामा दोहोऱ्याएर निर्वाचित गराएका छैनन् यहाँका जनताहरूले। एउटा भन्ने गरिन्छ लोकतन्त्र र गणतन्त्र त हुम्लामा रहेछ, एकजनालाई कहिल्यै पनि दिएका छैनन् प्रतिनिधि सभाको लागि, प्रदेशमा दोहोऱ्याएका छन् होइन। त्यसैको पेरिफेरीमा बस्दा अहिले हुम्ला जिल्लामा 7 जना प्रतिनिधि छन् है। मुख्य गरेर प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेसको तर्फबाट दुई दुई पटक हुम्ला जिल्लाको सभापति भइसकेको मान्छे जयपति रोकाया है। नेपाली कम्युनिस्ट पार्टीले पनि केन्द्रीय सदस्य, कर्णाली प्रदेशको योजना आयोगको सदस्य भइसकेको मान्छे दिपेन्द्र रोकाया डाक्टर, र नेकपा एमाले पनि त्यस्तै व्यक्तिलाई म प्रतिनिधिको रूपमा अगाडि बढाएको छ, उम्मेदवार हुनुहुन्छ, पूर्व अदनचुली गाउँपालिकाका अध्यक्ष र हुम्ला जिल्लाको जिल्ला इन्चार्ज भइसकेको मान्छे, अहिलेको केन्द्रीय सदस्य दलप फडेरा लगायत तपाईँकै स्वतन्त्र पार्टीकी नेता भनौँ होइन, एउटा सदस्य भनौँ, युवा नेत्री, हुम्लाकै युवा चेली र युवा नेता र जेनजी आन्दोलनको आन्दोलनकर्ता टासी लाजमजी हुनुहुन्छ। यो सँगै अरू पार्टीका नेता कार्यकर्ताले पनि आफ्नो प्रतिनिधि दिइसक्नु भएको छ।
यस्तो अवस्थामा टाशीजीको हुम्ला जिल्लाबाट जित्ने अवस्था के देख्नु भएको छ र हुम्ली जनताले के टाशीजीलाई भोट हाल्छन् जस्तो लाग्छ तपाईँलाई? के पाउनुभयो हुम्ला जिल्ला घुम्दै गर्दा?
मैले एउटा सानो छोटो अनुभव सेयर गरेँ। यहाँ चाहिँ हामी ताजाकोटमा थियौँ। ताजाकोटबाट माथि आउने क्रममा एकजना बुवालाई भेटेका थियौँ कि यही, अनि उहाँलाई हामीले गएर बुवा यस्तो यस्तो अब ताशीलाई भोट हाल्नु पऱ्यो भने उहाँ एकदम आक्रोशित हुनुभयो कि उहाँले आफ्नो हात देखाउनु भयो, सबै फुटेको हातको यो चिरा चिरा परेको देखाउनु भयो, मेरो हात हेर, यहाँ हात हेर, यत्रो वर्ष भयो काम गऱ्यौँ हामीले, यो के कति ज्याला मजदुरी काम गऱ्यौँ, योजनाका काम गऱ्यौँ, त्यो काम गऱ्यौँ, अहिलेसम्म हामीलाई कसैले पैसा दिएको छैन, खै हाम्रो पैसा, मेहनत गरेको हामीले गरिब जनताले पाउनुपर्ने पैसा खै, हुने माने सबैले खाने, बाटोको न्यु बन्छन्, कहिले के भन्छन् के भन्छन्, सबै पैसा उनीहरूले जाने, मरिमेट्ने काम हामी गर्ने, हुम्ली गरिब जनताले केही पनि नपाउने भनेर भन्नुभयो कि। मैले के भन्न चाहेँ भन्दाखेरि हुम्ली जनताले आफ्नै हुम्लामा बसेर उहाँहरूको अनुभवलाई हेरेर कुन कुरासम्मको उहाँहरूको अहिलेसम्म पहुँच हुनुपर्थ्यो, कहाँसम्म विकास भएको छ, कहाँसम्म भएको छैन भन्ने कुरा उहाँहरूले आफै विश्लेषण गरेर योपालि मतदान गर्नुहोला भन्ने मेरो अनुरोध हो। अनि अर्को के भन्दाखेरि तपाईँले पार्टी फेर्नु परेन। पार्टी भनेको यहाँ चाहिँ व्यक्तिगत आस्थासँग धेरै कुरासँग जोडिएको रहेछ, जुन कुरा सायद हाम्रो लागि त्यो होइन, तर यहाँको व्यक्तिको लागि आफ्नो आस्थासँग जोडिएको पार्टी भयो। सबैले कसै न कसैको नुन खाएको छ, कसै न कसैले रोजगारी दिएको छ, कसै न कसैले के गरेको छ भन्नुभएको छ कि। तर त्यो भन्दै गर्दाखेरि हामीले कहिले चाहिँ एउटा थिति बसाल्ने, कहिले चाहिँ एउटा नीति रीतिमा चल्ने त, र त्यो बसाल्नका लागि कुनै न कुनै दिन त हामीले ल ठिक छ यो मान्छेको मैले नुन खाएको छु, तर अब मलाई व्यवस्था अलिकति व्यवस्थित चाहियो, त्यसको कारणले भए पनि म यो वर्ष चाहिँ मेरो मत फेर्छु, म पार्टी यसमै बस्छु। र तपाईँले भने जस्तो कहिले पनि एउटै व्यक्तिलाई पटक पटक मौका हुम्ली जनताले दिएका छैनन्। त्यो भनेको यहाँको राजनीतिक स्तर र राजनीतिक चेत एकदमै माथि छ। त्यही भएको कारणले यो पालि चाहिँ आफ्नो मत फेरिदिनु होला भन्ने मेरो अनुरोध पनि हो। यो पालि चाहिँ युवा, महिला, त्यो जेनजी सबै कुरा छँदैछ, तर यो पालि चाहिँ अब एउटा परिवर्तनको लागि र अरू अन्य नेतृत्व, अन्य पार्टीका नेतृत्वलाई खबरदारीका रूपमा समेत भए पनि कि त तपाईँहरू अझै सुध्रेर आउनुहोस्, भित्र आफ्नो पार्टीभित्रको पनि लोकतान्त्रिक पद्धतिलाई अझै सबल बनाएर आउनुहोस्, त्यो बनुन्जेलसम्म चाहिँ हामी यो वर्ष ताशीलाई भोट दिन्छौँ भन्ने सम्मको चाहिँ अलिकति त्यतातिर जोड गरिदिनु हुन चाहिँ मैले आग्रह पनि गरेँ।
मैले दुवैजनालाई एउटै प्रश्न गरेँ, सुशान्तजीबाटै गरौँ न त। चुनावको बेला सबै मान्छे आफ्नो जिल्ला, आफ्नो गाउँ, आफ्नो टोलमा खटिन्छन्। तपाईँ टासी बोकेर हुम्ला आउनु भएको छ, कसैले पठाएको हो कि टासीले आफै बोकेर ल्याइन्, के हो?
यो हामीलाई कोहीले पठाएको पनि होइन, टाशीले बोकेर ल्याएको पनि होइन। हामीले टाशीको काम नजिकैबाट देख्न अवसर पाएको छौँ। त्यो कामको विश्वास हो कि चाहिँ टाशीले केही काम गर्छु भनेपछि उसले त्यो काम गरेको छ होइन। हामीले अरू मान्छेहरू यो नेताहरू भन्दा पनि टाशीलाई नजिकैबाट उहाँले अब जुन चाहिँ यो अभियन्ताको रूपमा काम गर्नुभयो र पछिल्लो समयमा यो जेनजी अगुवाको ऊ भएर काम गर्नुभयो र यसमा पनि जेनजीको कुरामा पनि उहाँले हुम्लाको आवाज राख्नुभएको थियो। जब यो दस्तावेजको काम भइरहेको थियो, टाशीजीले हुम्लामा चाहिँ यस्तो सोच्छ, हुम्लाको युवाले चाहिँ यसरी सोचिरहेछन् भनेर त्यहाँ पनि कुरा राख्नुभयो। त्यो काम देखेर त्यो अभियन्ताको जुन उहाँले 5-6 वर्ष ऊ गर्नुभयो, जसरी जलवायु परिवर्तनको कुरामा उहाँ बोल्नुभयो, जसरी राहत वितरण गर्नुभयो, जसरी पटक पटक हुम्ला आउनुभयो, त्यो कामको विश्वासले मैले अघि भने जस्तै एउटा नेपाली नागरिक हुनुको बावजुद मलाई चाहिँ त्यस्तो मान्छे सदनमा देख्न मन छ जसले चाहिँ भोलि हुम्लाको कुरा उठाउँछ र कर्णालीको आवाज बन्नेछ। किनकि उहाँले आफै पनि देख्नु भएको छ यहाँको समस्याहरू र उहाँले त्यो समाधानमा पनि काम गर्नु भएको छ। त्यो विश्वासले चाहिँ म हुम्ला आएको हो। र अघि हजुरले सोधेको प्रश्नमा मैले यो सबै कुरा देखेपछि हामी फेरि पनि हुम्ला आउँछौँ।
आकृतिजी, के छ तपाईँको भनाइ यसमा?
ताशीको प्रत्यक्ष उम्मेदवारीको न्युज मैले देखेँ अनि म त साँच्चै हो भयो, अनि ताशीलाई मेसेज गरेँ, ताशी तिमी प्रत्यक्ष उठिरह हो भने, उसले हो भने ल आऊ भेटौँ, म हेल्प गर्छु तिमीलाई। त्यति नै हो, यो न कसैले पठाएको न केही हो, ताशीलाई चिनेको छ, यो मान्छेले काम गर्छ थाहा छ, यो मान्छे सदनमा चाहिन्छ थाहा छ, त्यति भएको कारणले हो। अनि सुशान्तजीले भने जस्तो हामी फेरि हुम्ला आउँछौँ, त्यो चाहिँ हामीलाई थाहा छ।
के गर्न आउने हुम्ला? कि फेरि टासीकै प्रचारमा आउने कि 5 वर्षपछि कि काम लिएर आउनुहुन्छ?
सायद काम लिएर। तर त्यो भन्दै गर्दाखेरि यहाँका हामीले एकदम धेरै फरक फरक मुद्दाहरू पनि बुझ्ने अवसर पाएका छौँ ताशीसँग हिँड्दै गर्दाखेरि। त्यो भनेको यहाँको विकासकै मुद्दाहरूदेखि लिएर योजनालाई अघि तपाईँले प्रश्न गर्नुभएको थियो नि, केन्द्रले हुम्लालाई कसरी हेर्छ भन्ने कुराहरूमा के केन्द्रले हुम्लालाई जुन किसिमको जुन प्राथमिकताका साथ राखेर हेर्नु पर्यो त्यो हेरेको छैन। त्यो मैले किन पनि भनिरहेको छु भन्दाखेरि आफै पनि शिक्षा मन्त्रालयमा बसेर बजेटको काममा गर्नेदेखि लिएर एकदम धेरै नीति नियममा नीतिहरू संशोधनहरू लेख्ने नै कामहरू गर्नेदेखि लिएर त्यही अनुभवले पनि भन्न सकेको छु, हुम्लालाई जुन प्राथमिकताका साथ केन्द्रले हेर्नुपर्ने त्यो हेरेको छैन। त्यो भएको कारणले पनि हेर्नुपर्छ भन्ने एउटा आफैलाई महसुस भएको कारणले पनि चाहिँ फेरि पनि सायद त्यो विद्यालयकै काम लिएर हुन्छ कि सायद त्यो सुशासनको काम लिएर हुन्छ कि फरक काम लिएर हुन्छ, त्यो चाहिँ आउन चाहिँ आइन्छ।
श्रोताहरू, रेडियो मानसरोवरको युवा आवाजमा आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्थ्यो, सुशान्त भट्टराई र आकृति घिमिरे। उहाँ दुवैजना व्यक्तित्व यस्तो व्यक्तित्व हो कि भदौ 23 र 24 गतेको आन्दोलनलाई नेतृत्व गर्दै राजनीतिक इतिहास अनुसन्धानकर्ता र प्रधानमन्त्रीको सचिवालयमा समेत काम गरिसक्नु भएको व्यक्तित्वहरू हो। श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्ज सुनेर साथ दिनुभयो। हामी प्रत्यक्ष प्रसारणमा रहेका थियौँ। विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ सञ्चालित रेडियो मानसरोवर कर्णालीकै एकमात्र रेडियो 2000 वाटको रेडियो हो। यो रेडियो सिमकोट सदरमुकाम माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा दिइरहेको छ। हामी कार्यक्रम युवा आवाजको अन्तिमतिर आइसकेका छौँ। आकृतिजी, अन्तिममा हुम्ली जनताहरूलाई, हाम्रा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त हजुरलाई धन्यवाद यो अवसरको लागि, हामीलाई यो रेडियोमा आएर बोल्नलाई अवसर पनि दिनुभयो। हुम्ली जनता सबैजनालाई तपाईँहरूको आत्मीयताको लागि पनि धेरै धेरै धन्यवाद, किनभने हामीले बाटोमा धेरै ठाउँमा कति धेरैको घरमा खाना खायौँ, कति धेरैकोमा बास बस्यो, सो त्यसको लागि पनि एकदम धेरै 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 धन्यवाद। अनि धेरैजनाले आफ्नो मुद्दाहरूको बारेमादेखि लिएर आफ्नो जीवनको भोगाएका पीडाहरूको बारेमादेखि लिएर हामीलाई विश्वास गरेर सबै कुराहरू हामीलाई साझा गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। मतदान आउँदैछ, मतदान एकदम सोच विचार गरेर गर्नुहोला। तपाईँको हातमा जुन मत छ त्यो भनेको तपाईँको सबैभन्दा ठुलो औजार हो। लोकतन्त्रमा तपाईँले सहभागी भएर लोकतान्त्रिक प्रणालीमा कस्तो नीति बनाउने, देशमा मैले आफूले खोजेको जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुरा गर्ने पनि तपाईँको यही मतले हो। त्यसकारण यसपालि मतदान गर्दाखेरि चाहिँ हुम्लाको लागि, आफ्नो लागि र समग्र नेपालकै लागि कस्तो व्यक्ति हामीलाई चाहिन्छ भन्ने कुरा पनि एकदमै नै त्यसलाई आत्मसात गरेर बुझेर यसपालि मतदान गरिदिनु होला भन्ने मेरो आग्रह मात्र।
सुशान्तजी।
अघि भनेको जस्तै हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यहाँ आएर हाम्रो आवाज राख्न अवसर दिनुभयो। र आकृतिजीले भने जस्तै हामी कतिजनाको घरमा बस्यौँ, कतिजनासँग चिया खायौँ, कतिजनासँग बाटोमा भेटघाट भयो र जुन तरिकाले हजुरहरूले आफ्नो जीवनको कथा, जुन तरिकाले हजुरले हामीलाई एउटा सुत्ने ठाउँदेखि एउटा मिठो मसिनो खाने एउटा वातावरण बनाइदिनु भएको छ, त्यो चाहिँ म कहिले पनि बिर्सिन्न। र त्यो भन्दाखेरि यो आउने चुनाव चाहिँ देशको लागि मात्रै होइन, हुम्लाको लागि पनि धेरै महत्त्वपूर्ण छ। धेरै पछि एउटा नयाँ एउटा हावा लागेको छ, एउटा नयाँ हुरी आएको छ र यहाँको युवाले जुन चाहिँ त्यो जोस देखाउनु भएको छ त्यो चाहिँ हाम्रो मतमा पनि त्यही देखाउनु भन्छु। जसरी हामी यहाँ सिद्धान्तको कुरा गरेका छौँ, नयाँको कुरा गरेका छौँ, अब पुस्ता बदलिने, यो राजनीति गर्ने तरिका बदलिने कुरा गरेका छौँ, त्यो चाहिँ हामी कुरामा मात्रै सीमित नगरौँ, त्यो चाहिँ हामी मत हाल्दाखेरि पनि त्यही सम्झेर मत हालौँ भनेर म आग्रह गर्छु। र सबैजनालाई फेरि धेरै धेरै धन्यवाद। यो भनेको चाहिँ एउटा हुम्लाले जसरी हामीलाई छोएको छ, हुम्लाले जसरी हामीलाई धेरैवटा कुरा सिकाएको छ, त्यो कुरा चाहिँ हामी पनि केन्द्रमा लग्ने, त्यहाँ गाभ्ने र यहाँ पनि राज्य पुग्नुपर्छ भनेर हामी अवश्य त्यो काम चाहिँ गर्ने छौँ। धन्यवाद।
श्रोताहरू, आज नेपालीहरूकै महाचाड महाशिवरात्रि सबैले सभ्य र भव्य रूपमा मनाइदिनको लागि पनि हामी अनुरोध गर्छौँ। अन्तिममा दुवैजनाले आफ्नो अमूल्य समय र व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा आकृतिजी र सुशान्तजी दुवैलाई पुनः धन्यवाद छ।
हजुर।
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्जको तरङ्गबाट हामी बिदा हुन्छौँ। म बर्खा बोहरा र प्राविधिक मित्र धनबहादुर भण्डारीलाई पनि बिदा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्।